उहाँको हाइट भनेको चाहिँ यति धेरै माथिसम्म छ कि तपाईँको अरूको ग्राउन्डै छैन, उहाँको चाहिँ हाइट जति पनि बढिराख्ने हो क्या।
एकदम एकदम।
अरू पार्टीहरूको चाहिँ तपाईँको कुनै ग्राउन्डै छैन, उहाँको हाइट चाहिँ जहिले पनि माथि बढी नै राख्ने हो। त्यो कारण क्षेत्री बाहुनहरूले चाहिँ हर्क साम्पाङजीलाई कसरी चिन्ने? किनभने अहिले त जहाँ जहाँ गए पनि देखे पनि तपाईँ जनजातिकै समूह हो कि भन्ने खालको एउटा भ्रम पनि साथीहरूले हालिदिइरहेका छन् होइन। क्षेत्री बाहुन साथी भाइहरूले चाहिँ कसरी हर्क साम्पाङजीलाई चिन्ने, कसरी चिन्दाखेरि चाहिँ सबैभन्दा बेस्ट हुन्छ, ठ्याक्कै चिन्ने तरिका के? जसरी मैले चिने, जसरी तपाईँले चिन्नुभयो, अरूले कसरी चिन्ने ठ्याक्कै हर्क साम्पाङजी चाहिँ यो मान्छे हो है भनेर ठ्याक्कै कसरी पत्ता लगाउने?
कस्तो अप्ठ्यारो अप्ठ्यारो प्रश्न भयो है। म प्रश्न उत्तर दिने प्रयास गर्छु ल। अब बालनजीसँग को कोसँग गफसफ गर्नु, कुलमान घिसिङको कुरा पनि यही बेला आयो होइन, ठ्याक्कै आएर चाहिँ अनि अब चाहिँ मनले भन्छ, साथीभाइहरूले भन्छन्, समयले भन्छ, देशले भन्छ, पर्खिनु ठिक होइन, ल अगाडि बढ्ने हो, को को आउँछ भनेर ठ्याक्क भनिदियो। अब कुन रूपमा आउनुहुन्छ भन्ने थाहा थिएन, झ्याप्पसँगले यो भूतपूर्व पहिरो सैनिकबाट ट्याक्क सुरु गर्नुभयो, सुई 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 अहिले कति मजाले अगाडि बढ्छ। र यतिखेर जम्मा जम्मी एउटा मात्रै फोन नम्बर दिएको छ, त्यो भनेको सत्य घले हो होइन।
सधैँ हो,
अनि उता काठमाडौँकाले आफ्नै किसिमले सायद काम गर्दै हुनुहुन्छ होला के, तर चाहिँ अहिले केन्द्रीय रूपमा यतिखेर सत्य घलेजी देखिनु भयो नि त, कहीँको पनि होस् सत्य घलेजीबाट पनि फोन आउनु पर्यो भन्ने देखियो, होइन भने त पहिला चारवटा फोन नम्बर दिएको थियो।
गाली गर्न मिल्दैन यहाँनिर कसैलाई पनि होइन त, एमाले कङ्ग्रेस कसैलाई पनि हामीले गाली नगर्ने भने होइन, नगर्ने भनेपछि त होइन मलाई त रिस उठिहाल्छ घरिघरि।
नगर्नु नगर्नु होइन, मेरै आमा एमाले हो, मेरो आमा एमाले हो। तपाईँलाई जुन मैले कहानी सुनाएँ 100 रुपियाँको होइन, म आफ्नो आमाको कुराकानी गर्दैछु, एमाले हो। र म नेपालमा छौन्जेली म काङ्ग्रेसमा भोट हाल्ने मान्छे हुँ।
हजुर हजुर हजुर।
हर्कले जे पनि भन्ने हुन्छ, हावादारी गफ गरेको होइन कि उहाँले साह्रै नै व्यवहारिक एकदमै सत्य कुराकानी गर्दै हुन्छ कि
भलै म त्यहाँ छुइनँ, म थिएँ भने त तपाईँको होइन म त अब गरेरै पनि देखाइदिन्थेँ त्यहाँनिर होइन। अब तपाईँको अहिले त्यस्तै बाध्यता पनि छ, त्यही भएर चाहिँ तपाईँको जति पनि साथीहरू हुनुहुन्छ दमकबाट हेरिराख्नु भएको छ, साँच्चै तपाईँको घर अगाडि के भइरहेछ, वरिपरि के भइरहेछ, तपाईँको कालो तपाईँको पिचहरू उकिरहेको हो कि होइन, हस्पिटलको अवस्था त्यस्तै हो कि, बोट बिरुवाहरूको अवस्था, फोहोरको अवस्था त्यस्तै हो कि, ढलको अवस्था त्यस्तै हो कि, स्कुलको अवस्था त्यस्तै हो कि, स्वास्थ्य स्थिति त्यस्तै हो कि, त्यो सबै कुराहरूमा चाहिँ तपाईँ हामी अलिकति सचेत बन्नुपर्छ, अलिकति अगाडि तपाईँको बोल्नु पनि पर्छ। र यो टिममा बसेर रहेर चाहिँ तपाईँको त्यो जुन एउटा विरासत छ जुन एमालेको तपाईँको अहिलेसम्म, त्यसमा चाहिँ उहाँहरूलाई पनि चेन्जेस हुने खालको चाहिँ तपाईँ हामीले देखाउनुपर्छ होइन।
हजुर। त्यसैमा
हो
मैले थप्न चाहेको अब चाहिँ हामीले एउटा कुरा कहिले पनि के बिर्सिनु हुँदैन भने नि, अब त्यो समय तत्त्व के टाइम फ्याक्टर, त्यो एकदम नै बलियो भएर आइरहेको छ कि अब जस्तो अरू एमाले काङ्ग्रेस राप्रपालाई समय तत्त्व त्यसले राजसपालाई पनि त्यो टाइम फ्याक्टरले गर्दाखेरि त्यो समय बित्दै गएपछि यिनीहरू चाहिँ वास्तवमा जे भन्थे होइन, हात्तीको जे दाँत देखियो त्यो वास्तवमा चाहिँ भित्री दाँत चाहिँ भिन्दै रहेछ भन्ने कुरा मान्छेले बुझ्दै गए होइन।
हजुर हजुर, टाइम फ्याक्टर हो,
अनि हर्क त्यही ठाउँमा हर्कजीको 3 वर्षले धेरै कुरा मान्छेलाई देखाइदियो कि त्यो अनुहारमा परिवर्तन आएको छैन कि, हो त्यो चाहिँ चाहिन्छ हामीलाई।
हो त्यस्तो हुनु पर्यो। हो,
त्यो अनुहारमा परिवर्तन आएको छैन, झन् झन् बरु जोडिएका छन् तिनीहरू त निरन्तर छन्, तिनीहरूले 3 वर्ष भइसक्यो काम गरेको, तिनीहरूले त्यो काम गर्छन्, बिहानदेखि बेलुकासम्म काम गर्छन्, सुत्नु पनि तिनीहरूले कम सुत्छन्, तपाईँ हामीको तुलनामा हिजो आज धेरै कम सुत्छन् होइन। अनि ती व्यक्तिहरूले के पाउँछन्, दिउँसो एउटा खाजा या खाना पाउँछन्, हर्कजीको केही राम्रो शब्दहरू पाउँछन्, नाचगाना गर्छन्, साथीभाइको समाज बढ्छ, त्यति हो उनीहरूले पाउँने। तर उनीहरू निरन्तर छ कि अटुट छ कि, हो त्यो चाहिँ चाहिन्छ हामीलाई। अनि त्यसले काम गर्छ।
दमकको मान्छेहरूले चाहिँ बुझ्नु पर्यो कि तपाईँको एउटा स्ट्रेन्थ उहाँहरूले गेन गर्नु पर्यो कि सबै मान्छेलाई हटाउने खालको तरिकाले उहाँहरूले प्ले पनि गर्नु पर्यो। तपाईँको निरन्तरता त्यो त्यसमा कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो होइन।
हो हो
त्यो टिम चाहिँ जहिले तपाईँको के भन्छ त्यसलाई जीवितै हुनु पर्यो।
हर्कजीको उसमा सामेल भइसकेपछि, आबद्ध भइसकेपछि
लगभग त्यस्तै खालको स्ट्यान्डमा चाहिँ तपाईँको अब धेरै वर्षदेखि चाहिँ तपाईँको एमाले राज गरिरहेको, त्यही पनि केपी ओलीले प्रत्यक्ष अब 4 5 6 7 चोटि नै तपाईँको प्रधानमन्त्री भइसकेको मान्छेले त्यहाँको नगरपालिका पनि तपाईँको एक कलमा तपाईँको त्यहाँनिर अहिले राप्रपाकै भए पनि माथिबाट कल आउँदाखेरि त्यसरी चलिरहेको हो होइन। दमकमा चाहिँ त्यस्तो देखिन्छ भने होइन, त्यसलाई अलिकति तपाईँको 84लाई एउटा स्ट्राटेजी रूपमा मान्ने हो भने चाहिँ तपाईँको
होइन, यस्तो हो। अब मैले तपाईँको कुरा मैले बुझेँ होइन, तर निश्चित रूपमा अब मलाई सोध्नुहुन्छ भने अब हर्कजी जुन खाले व्यक्तित्व हो, जुन खाले व्यक्ति हो र जे मैले चाहेको त्यही व्यक्ति हो, त्यस्तो व्यक्तिले भिड जुटाउने काम गर्यो भने त्यो चाहिँ फेरि मलाई लाग्छ राम्रो हुने छैन।
कस्तो स्ट्राटेजीले हिँड्दाखेरि ठिक हुन्छ? तपाईँको एउटा थ्रेट भनेको चाहिँ केपी ओली नै हो नि त अहिलेको तपाईँको एमालेकै दबदबा छ दमकमा पनि होइन, स्टिल होइन। माओवादी त्यस्तो धेरै 2 4 5 6 हजारको सङ्ख्यामा होला माओवादीहरू। कङ्ग्रेस तपाईँको दोस्रो नम्बरमा आउँछ, पहिलो नम्बरमा त तपाईँको एमालेहरूकै तपाईँको एउटै एकदमै राम्रो दबदबा भएको क्षेत्र हो नि त दमक भनेको त। अनि फेरि त्यहाँको जनजाति मान्छेहरू पनि फेरि सबै तपाईँको कि त राजावादीहरू हुनुहुन्छ कि त तपाईँको एमाले कङ्ग्रेसको कट्टर कट्टर हुनुहुन्छ फेरि, किनभने मलाई त राम्रोसँगले थाहा छ होइन, तपाईँको त्यहाँनिर झोले प्रवृत्ति नै छ क्या यो जनजातिहरूमा पनि, राई लिम्बूदेखि लिएर अन्यहरूमा पनि त्यो झोले प्रवृत्ति नै छ त्यहाँनिर होइन। त्यही भएर त्यसलाई चाहिँ क्रास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अनि दमकको सन्दर्भमा तात्तातै गफ गरौँ न, तात्तातै गफ गर्दाखेरि जस्तो दमकमा 15 गते त्यहाँ भेला हुँदैछ।
हजुर हजुर
अब त्यहाँ दमकमा पनि मेरो आफन्तहरू पनि छन्, मेरो आफ्नो बहिनी पनि छ, अरू पनि त्यहाँहरू छ।
हजुर हजुर
अनि ती नजिकै बिर्तामोड भद्रपुरमा पनि त्यहाँ छन्, नभएको होइनन्।
हजुर
होइन, त्यो दमक, बिर्तामोड, इटरी, उर्लाबारी यो त्यस्तै धेरै टाढा होइन नि त, ती ती हो नि त, ती ती हो, 70-80 किलोमिटरको बिच बिचमा होइन, त्यो सबै ती नै पर्छ।
होइन हो
अनि त्यो क्षेत्रमा मेरा आफ्नाहरू प्रशस्तै हुन्छ, प्रशस्तै हुन्छ।
हजुर
अनि म त यही भिडियो मार्फत नै यदि उहाँहरूले हेर्दै हुनुहुन्छ भने, अथवा कहिले कहिलेकाहीँ साथीहरूले अब हामीहरूको चाहिँ यो लाइभलाई आफ्नो युट्युब च्यानलमा पनि राख्ने गरेको मैले पाएको छु।
हजुर हो हो हो
अनि त्यो युट्युब च्यानलमा चाहिँ यदि मेरा आफन्तहरूले पनि, मेरा साथीहरूले पनि कसैले यदि हेर्दै हुनुहुन्छ भने र उहाँहरूको मनमा अलिकति पनि त्यस्तो केही छ भने म त यदि भन्छु जानुहोस्, मेरो चाहिँ अनुरोध छ जानुहोस् होइन। कम्तीमा चाहिँ होइन म जान्छु म सहयोग गर्छु भन्ने भावना छैन, विरोध पनि छैन, के छ भन्ने पनि हुन्छ नि कसै कसैको।
हजुर हजुर
प्रत्यक्ष गएर भेटौँ न, प्रत्यक्ष गएर कुराकानी गरौँ। यो मान्छेले चाहिँ के अरे फेसबुकमा पोस्ट गर्छ, युट्युबमा विभिन्न किसिमको भिडियो हाल्छ, आज प्रत्यक्ष नै कुरा सुन्नु न त के रहेछ र वरिपरिको मान्छेले कानाफुसी के के गर्छन् भन्ने पनि सुन्नु न भन्ने पनि त्यस्तो केही छ भने त्यस्तो व्यक्ति पनि गएको राम्रो, गएपछि थाहा हुन्छ।
हो हजुर
म त त्यही नै भन्छु र सकेसम्म बेसी गएको झन् राम्रो हो।
चाहिन्छ कि अहिलेको अवस्थामा, किनभने त तपाईँको नेता तर्साउनु पनि पर्यो होला होइन के?
हो, अब जस्तो भनौँ न यतिखेर दमकमा अब 15 गते उहाँहरू हुँदैछ होइन, 15 गते हुँदैछ।
हजुर हजुर
अनि त्यहाँ गइसकेपछि हुन त 15-20 जना एउटा चाहिँ समूह नै लिएर गयो भने त निश्चित रूपमा राम्रो त राम्रो नै हुन्छ, निश्चित रूपमा राम्रो हुन्छ।
हजुर
अनि अब त्यो गर्न खोजेको पनि त्यही नै हो, जति बेसी मानिसहरू जोडियो उति बेसी सङ्गठन मजबुत हुने हो, उति बेसी जिम्मेवारीहरूको बाँडफाँड पनि हुनसक्छ होइन। अनि त्यो हुनसक्छ, त्यो त निश्चित रूपमा अब जसको पनि अपेक्षा हुन्छ नै, र पनि त्यस्तो केही हुन सक्दैन, कुनै सम्भावना छैन।
हजुर।
र कसैलाई जान मन छ भने चाहिँ अब कसैलाई ती अब पर्खेर बसेको चाहिँ राम्रो होइन, जाने आफू जाने आफू जाने। तपाईँले कसैलाई पर्खेर बस्नु भयो होइन, तपाईँले चाहिँ यो हर्कजीलाई समर्थन गर्नको लागि आफ्नो तर्फबाट तपाईँ आउनुभयो, उत्रिनुभयो, उत्रिएपछि बिस्तारै बिस्तारै साथीभाइहरू जोडिए आए होइन, तपाईँको कुराको पनि धेरैले प्रशंसा गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँको तारिफ गर्नुहुन्छ। मैले पनि कुनै एक क्षण मैले पनि सुरु गरेँ, मैले त पर्खेर बसिनँ नि त होइन, पर्खेर बसिनँ, कमसेकम 2 जना 3 जना आउँ अनि त्यसपछि भिडियो बनाऊ अनि मात्रै सुरु गर्नु भन्ने किसिमले मैले कसैलाई पर्खेर बसेन।
सत्य घलेजीको नम्बर होला सायद।
मैले
त्यो नम्बरमा चाहिँ जस्तै सिन्धुलीबाट कसैले तपाईँको हेटौँडाबाट कल गर्ला, कसैले तपाईँको अन्य क्षेत्रबाट कुनै पनि क्षेत्रबाट तपाईँको चितवनबाट कल गर्ला, मलाई हर्क साम्याङ रिभोल्युसन टिम एउटा बनाउनु पर्यो यहाँ भनेर। अब कसरी जाने त, कसरी कोअर्डिनेट गर्ने, कसरी मान्छे चाहिँ अब उनीहरू मान्छे सही छन्, उनीहरूले काम गर्छन् गर्दैन, यो कुराहरूको चाहिँ फाइन्ड आउट चाहिँ फेरि कसरी गर्ने होला? कत्रो टिममा जाँदाखेरि चाहिँ तपाईँको सङ्गठन तपाईँको त्यो टिम बनाउने होला, कसरी हेर्नु भएको छ यो कुरा चाहिँ? जस्तै कसैले त्यो व्यक्तिले मानौँ सिन्धुलीबाट उहाँले कल गर्नुभयो होइन, अब कसरी आइडेन्टिफाई गर्ने कि यो सही व्यक्ति हो, यो व्यक्तिहरूले चाहिँ राम्रो काम गर्छ त्यो ठाउँमा भन्ने कुरा चाहिँ यसले अलिकति च्यालेन्जेस तपाईँलाई लागिरहेको छ कि छैन?
एमालेको एमाले होइन, एकीकृत माओवादी लेनिनवादी व्यक्तिवादी नै हो।
साथी व्यक्तिवादी नै हो सबै,
उतापट्टि प्रचण्डजीको पनि माओवादी व्यक्तिवादी नै हो।
उहाँको त पथ भनेरै कुद्नु भएको थियो नि।
त्यो छ। उता रापर पनि रापर भनाइ मात्रै हो, वास्तवमा राजावादी हुन्, राजा भनेको व्यक्तिवादी नै भयो।
व्यक्ति नै भयो हो।
त्यो हिसाब किताबले मलाई
विभिन्न मान्छेहरूलाई समेटेर चाहिँ तपाईँको टिम निर्माण गरिराख्नु भएको छ। विभिन्न ठाउँमा इलाममा निर्माण गर्नुभयो, तपाईँको इलाममा भयो, बडा क्षेत्रतिर भयो, तरारातिर भयो र अन्य क्षेत्रहरूमा, अब दमकमा पनि हुँदैछ होइन।
हजुर
तपाईँले यो रेभोल्युसन टिम बनाइराख्दाखेरि के कस्ता च्यालेन्जेसहरू हजुरहरूले केही देखिराख्नु भएको छ, केही च्यालेन्जेसहरू? साथीहरू, मेरो नाम VR Dulal. अहिले हजुरहरूले मलाई लाइभ देखिराख्नु भएको छ, तपाईँले अनलाइन अफलाइन पनि देख्न सक्नुहुन्छ। हर्क साम्पाङजीसँग रिलेटेड तपाईँको विषयवस्तुमा आज पनि हामी कुरा गर्नको लागि प्रसन्न भट्टराई र म उपस्थित हुने मैले जमर्को गरेको छु। आज तपाईँको विषयवस्तु भनेको हर्क साम्पाङजीले देशैभरि तपाईँको टिम बनाइराख्नु भएको छ। यो बनाउँदाखेरि आइपर्ने चुनौतीहरू के के हुन् र यसलाई कसरी समाधान गर्ने र कस्ता खालका व्यक्तिहरूसँग भेटघाट गर्ने, कस्ता व्यक्तिहरूसँग चाहिँ अलिकति टाढा बस्ने भन्ने खालका कुराहरू चाहिँ आज कुरा गर्नको लागि म र प्रसन्न भट्टराई सर चाहिँ उपस्थित भइरहेको छौँ। जोडिहालेँ। सर नमस्ते।
हजुर नमस्कार।
त्यही त, धेरै समय पछाडि टिकटकमा त हामी बिचमा आयौँ, अहिले फेरि तपाईँको फेसबुकमै। हजुर, हामी कति दुईचोटि आयौँ होला होइन टिकटकमा?
टिकटकमा दुईपल्ट, फेसबुकमा अब यो शुद्ध चौथो हो कि?
यो फेसबुकमा त 3-4 चोटि नै भइसक्यो।
हजुर
हजुर साथीहरू, जसले जहाँ जहाँबाट हजुरहरूले देखिराख्नु भएको छ लाइभलाई, सुमन आचार्यजी नमस्ते, सेयर पनि गर्नुहोला। अब हर्क साम्पाङजी, केही प्रसङ्ग हामीले बारम्बार गरिरहेकै छौँ। तपाईँको हर्क साम्पाङजीले विभिन्न खालको विभिन्न मान्छेहरूलाई समेटेर चाहिँ तपाईँको टिम निर्माण गरिराख्नु भएको छ। विभिन्न ठाउँमा इलाममा निर्माण गर्नुभयो, तपाईँको इलाममा भयो, बडा क्षेत्रतिर भयो, तरारातिर भयो र अन्य क्षेत्रहरूमा, अब दमकमा पनि हुँदैछ होइन।
हजुर।
तपाईँले यो रेभोल्युसन टिम बनाइराख्दाखेरि के कस्ता च्यालेन्जेसहरू हजुरहरूले केही देखिराख्नु भएको छ, केही च्यालेन्जेसहरू?
च्यालेन्जहरू त तत्काल त खोइ मलाई त्यस्तो केही पनि लागिरहेको छैन होइन।
हजुर
त्यो केही छ भन्नाले विशेष गरी अब बिचमा सूर्यजीले कुरा उठाउनु भएको थियो नि त, यो चाहिँ व्यक्तिगत हुँदै जाने हो कि भन्ने किसिमको कुरा निकाल्नु भएको थियो।
हजुर हजुर हजुर
अनि त्यसमा अब हर्कजीले अब यो त्यो तत्कालको लागि, किनकि यही नामबाट अहिलेसम्म चिनिआएको छन् मान्छेहरूले, यही नाम चलिआएको छ, त्यसले गर्दाखेरि यो नामको यसैमा रहेर तत्काल चाहिँ अगाडि बढौँ, अनि पछि चाहिँ पार्टीको नाम, आफ्नो सङ्गठनको नाम के हुन्छ भन्ने कुरा पछि हुन्छ भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ अब त्यो एउटा आइसकेको च्यालेन्ज थियो।
हजुर
अनि कतिपय साथीहरू अझै पनि त्यो कुरा हुनसक्छ, त्यो धुमधुम्ती बचेको हुनसक्छ। किनभने अस्ति इलाममा हर्कजीले बोल्दाखेरि अब हर्क साम्पाङ रिभोल्युसन हाम्रो सङ्गठनको नाम यही हो भन्ने किसिमको नै उहाँको त्यहाँ अभिव्यक्ति आएको छ। अनि त्यसले चाहिँ अलिकति अन्यलतामा चाहिँ मान्छे राख्छ। हुनसक्छ उहाँले चाहिँ भन्न खोजेको चाहिँ जुन सुरुवातको कुरा थियो त्यही नै भन्न खोजेको होला होइन। तत्काल चाहिँ नाम चाहिँ अब यसरी हामी अगाडि बढ्न खोजेको हो, तर चाहिँ अब पछि पार्टीको नाम भिन्नै हुन्छ भन्ने आशयले सायद त्यो भन्न खोजेको होला। तर त्यहाँ एक लाइनमा मात्रै त्यो उहाँले के भन्नुभयो भनेर भन्दाखेरि मैले त्यो राम्ररी सुनेको छु, हर्क साम्पाङ रिभोल्युसन हाम्रो सङ्गठनको नाम यही भन्ने किसिमको नै त्यहाँ उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसले चाहिँ एउटा अन्यलता चाहिँ त्यो कायम राख्छ नै, राख्छ नै।
जनरल मान्छेहरूमा जसले बुझिराख्नु भएको छैन उहाँहरूमा चाहिँ।
र जस्तो कि मैले भने सुरुदेखि नै म चाहिँ जहिले पनि एउटा कुरा म प्रष्ट के छु भने, मेरो लागि जुन हर्कजीले काम गरिआउनु भएको छ, जुन गर्दै हुन्छ, जस्ता किसिमका उहाँले अभिव्यक्ति दिइरहनु भएको छ, मेरो लागि त्यो महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। नाम जेसुकै होस्, नाम चाहिँ मलाई त्यति नामले मलाई फरक पार्दैन, व्यक्तिगत भए पनि मलाई त्यसले केही पनि फरक पार्दैन। आखिर माओवादी पनि नाम नै हो, लेनिनवादी पनि नाम नै हो, एमालेको एमाले होइन, एकीकृत माओवादी लेनिनवादी व्यक्तिवादी नै हो।
व्यक्तिवादी नै हो सबै।
उतापट्टि प्रचण्डजीको पनि माओवादी व्यक्तिवादी नै हो।
उहाँको त प्रचण्ड पथ भनेरै कुद्नु भएको थियो नि।
त्यो छ। उता रापर पनि रापर भनाइ मात्रै हो, वास्तवमा राजावादी हुन्, राजा भनेको व्यक्तिवादी नै भयो।
व्यक्ति नै भयो। हो।
त्यो हिसाब किताबले मलाई चाहिँ त्यसले फरक पार्दैन। तर चाहिँ अब पछि अरू साथीहरूले के भन्नुहुन्छ, पछि हर्कजी कसरी अगाडि बढ्नुहुन्छ, हर्कजीको आन्तरिक रूपमा के कस्तो साथीहरूसँग गफ हुन्छ, त्यो उहाँहरूको र त्यो जुनसुकै रूपमा गए पनि मलाई चाहिँ फरक पर्दैन कि, कम्तीमा मलाई चाहिँ एकरति फरक पर्दैन। त्यो एउटा त्यही देखेको छु।
साथीहरू जोडिराख्नु भएको छ।
अनि अर्को चाहिँ अब अर्को त अब त्यहाँ तत्काल त अब के होला र, तत्काल चाहिँ मैले कुनै अनुमान लगाउन सकेको छुइनँ। अब मैले चाहिँ हामीले त अनुमान लगाउने यहाँ बसेर होइन, हामी त्यहाँ छैनौँ नि त होइन। त्यो वास्तवमा त्यो त्यस ठाउँमा हामी छैनौँ। अघि त्यहाँ झुलुक्कै मैले त्यहाँ सत्य घलेजीलाई त्यहाँ मैले देखेँ, सायद सत्य घलेजीले पनि सुन्दै हुन्छ होइन।
हो।
अनि सत्य घलेजीले सुन्दै हुनुहुन्छ भने बरु सत्य घलेजीले यसबारेमा राम्ररी बोल्न सक्नु होला। यदि उहाँ चाहिँ आउन चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, बोल्न सक्नुहुन्छ भने आउनुहोस्, बोल्नुहोस् होइन, बरु उहाँले केही भन्न सक्नु होला। अब तपाईँ हामी चाहिँ यहाँ बसेर हेर्ने हौँ, जति सक्दो भिडियोहरू हेर्छौँ, सकेसम्म समय दिन्छौँ, नसकेको समय दिन सक्यौँ सकेनौँ होइन।
हजुर
त्यो जे जति हामीले हेऱ्यौँ त्यसैको भरमै हामीले बोल्ने हो नि त।
हजुर हजुर।
तर सत्य घलेजीहरू त ती नै हुनुहुन्छ, फेरि उहाँ चाहिँ हिजो फोन पनि उठाउँदै हुनुहुन्छ।
हो हो।
अनि चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु।
जस्तै म अहिले सत्य घलेको कुरा हजुरले गरिहाल्नुभयो, म त्यसको त्यो कुरालाई पनि म जोड्छु। साथीहरूले जहाँबाट जसरी हेरिराख्नु भएको छ यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला, जतिले हेरिराख्नु भएको छ लाइभलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा पनि यो भिडियो पुग्नुपर्ने म देख्छु वास्तवमा भन्ने हो भने। सत्य घलेजी को एउटा नम्बर हर्क सामाङजीले त्यो हाल्नुभएको रहेछ र त्यो फोन पनि उहीँले उठाइराख्नु भएको थियो जस्तो लाग्यो मलाई।
हो।
र देशैभरिबाट चाहिँ तपाईँको सायद सिन्धुलीबाट होला होइन, केही साथीहरूले चाहिँ कल गर्नुभएको थियो राति, एउटा टिम बनाउनु पर्यो हाम्रो गाउँतिर आउनु पर्यो भन्ने खालको थियो होइन त्यो?
ए त्यो मलाई ठाउँको नाम चाहिँ मलाई सम्झना भएन, तर सत्य घलेजीको कोहीसँग गफ भइरहेको एउटा भिडियो मैले एकछिन हेरेँ, पुरा पुरा हेरिनँ, एकछिन मैले हेरेँ, उहाँले गफ गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो चाहिँ मैले एकछिन चाहिँ हेरेको छु, तर कुन ठाउँबाट फोन आएको थियो भन्ने कुरा
त्यो त्यो सिन्धुलीबाट कसैले कल गर्नुभएको थियो जस्तो लागेको छ मलाई चाहिँ।
ए मलाई चाहिँ त्यो चाहिँ मलाई सम्झना भएन, त्यो मलाई थाहा त्यति प्रष्ट म त्यसमा भन्न सक्दिनँ।
हजुर
तर आउनु चाहिँ आएको मैले एकछिन त्यो गफ चाहिँ मैले सुनेको छु।
हजुर। त्यही प्रसङ्गलाई मैले जोड्न खोजेको, जस्तै कोही व्यक्तिले एकजना सिन्धुलीबाट मानौ कल गर्नुभयो, मलाई हर्क सामाङ रिभोल्युसन टिम बनाउनु पर्यो सिन्धुलीमा भनेर कसैले भन्नुभयो होइन, जस्तै उहाँले कल गर्नुभयो, किनभने उहाँले त नम्बर मजाले छोडिदिनु भएको छ, हर्कजीले त मजाले आफ्नो नम्बर चाहिँ जसरी जो टिम बनाउने हो, जसलाई जस्तै अहिले कोअर्डिनेट गरिराख्नु भएको छ सत्य घलेजीले होइन, सत्य घलेजीको नम्बर होला सायद, त्यो नम्बरमा चाहिँ जस्तै सिन्धुलीबाट कसैले तपाईँको हेटौँडाबाट कल गर्ला, कसैले तपाईँको अन्य क्षेत्रबाट कुनै पनि क्षेत्रबाट तपाईँको चितवनबाट कल गर्ला, मलाई हर्क सामाङ रिभोल्युसन टिम एउटा बनाउनु पर्यो यहाँ भनेर। अब कसरी जाने त, कसरी कोअर्डिनेट गर्ने, कसरी मान्छे चाहिँ अब उनीहरू मान्छे सही छन्, उनीहरूले काम गर्छन् गर्दैन, यो कुराहरूको चाहिँ फाइन्ड आउट चाहिँ फेरि कसरी गर्ने होला? कत्रो टिममा जाँदाखेरि चाहिँ तपाईँको सङ्गठन तपाईँको त्यो टिम बनाउने होला, कसरी हेर्नु भएको छ यो कुरा चाहिँ? जस्तै कसैले त्यो व्यक्तिले मानौ सिन्धुलीबाट उहाँले कल गर्नुभयो होइन, अब कसरी आइडेन्टिफाई गर्ने कि यो सही व्यक्ति हो, यो व्यक्तिहरूले चाहिँ राम्रो काम गर्छ त्यो ठाउँमा भन्ने कुरा चाहिँ यसले अलिकति च्यालेन्जेस तपाईँलाई लागिरहेको छ कि छैन? साथीहरू जतिले हेरिराख्नु भएको छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो छ, किनभने यो चाहिँ टिम बनाउने कुरा हो, एकदमै राम्रो टिम, स्ट्रङ टिम बन्नुपर्छ जस्तो लाग्छ मैले, मेरो व्यक्तिगत फिलिङ्स हो यो भनेको चाहिँ होइन, हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन। तर त्यो कसैले मलाई सिन्धुलीबाट कल गर्यो, कसैले हेटौँडाबाट कल गर्यो, कसैले तपाईँको पर रोल्पाबाट कल गर्ला, कसैले चितवनबाट कल गर्ला होइन, मान्छे आइडेन्टिफाई पनि गर्नुपर्ने होला होइन, विभिन्न खालका मान्छेहरू परिचालित मान्छेहरूले पनि कल गर्लान् होइन, अहिले त कसैको विश्वास पनि छैन होइन। त्यसरी त्यसमा चाहिँ सत्य घलेजीहरूले कसरी आइडेन्टिफाई गर्ने मान्छेलाई, कसरी जाने होइन, कतिजना मान्छे हुँदाखेरि चाहिँ तपाईँको त्यो हर्क सामाङ रिभोल्युसन टिम बनाउने के छ होला, कसरी हेरिराख्नु भएको छ हजुरले?
त्यतापट्टि चाहिँ वास्तवमा मेरो ध्यान गएको छैन होइन, पटक्कै ध्यान गएको छैन। तर निश्चित रूपमा तपाईँले भनेको कुरा साह्रै मजाको हो। कोही मान्छे हुनसक्छ एकदम विरोधी हुनसक्छ होइन, त्यो आउनै नभएर वास्तवमा चाहिँ त्यहाँ सत्य घलेजीसँग कुराकानी गरेर वास्तवमा के हुँदैछ उतापट्टि, हर्कजीको के कस्तो हुँदैछ भनेर त्यो कुरा धुत्ने, कुरा धुतेर अनि त्यसपछि उनीहरूले अब के गर्ने भन्ने नियतले होइन, खराब नियतले कुनै खराब व्यक्तिको फोन पनि आएको हुनसक्छ, त्यो चाहिँ सम्भावना छ।
हो हो
तर त्यसको लागि चाहिँ पक्कै पनि उहाँहरूको चाहिँ आन्तरिक गृहकार्य त पक्कै भएकै होला नि। अब त्यति परिपक्व किसिमले उहाँहरू अगाडि बढ्दै हुन्छ, त्यस्तरी मान्छेहरू आइरहेका छन् होइन। यतिकै हावा किसिमले त पक्कै पनि उहाँले गरिरहनु भएको छैन।
उहाँले के गर्दै हुनुहुन्छ त्यो तपाईँहरूलाई थाहा छैन, त्यो चाहिँ निश्चित रूपमा हो। मैले यहाँबाट फोन गरेँ भने अब तत्काल त मलाई चिन्छन्, त्यहाँ थुप्रै त्यहाँ साथीहरूले चिन्छ, तपाईँलाई पनि चिन्नुहुन्छ होइन। तर मानिलिउँ अब मेरो मनमा चाहिँ एउटा प्रश्न चाहिँ के छ भने, जस्तो उहाँले आह्वान गर्नुभएको छ ल जोडिने चाहनेहरू पनि जोडिनु होला, अनलाइनबाट बाँकी विश्वबाट पनि जोडिनु होला भनेर हर्कजीले आह्वान गर्नुभएको छ। ल ठिक छ, जोडिने हो त के त तौर तरिकाहरू के के त्यस्तो खास केही त्यहाँ शर्त पुरा हुनुपर्छ कि, केही कुरा त्यहाँ पुग्नुपर्छ कि, केही न केही त हुनैपर्ने हो।
हो
अनि जोडिँदाखेरि कसरी जोडिने, एउटा केही न केही त त्यो एउटा भन्छ नि अब मापदण्ड, मतलब यो बाटो हिँड्ने भन्ने एउटा केही न केही त पक्कै पनि हुन्छ होला होइन।
हो।
त्यो कुरा त पक्कै पनि उहाँ सत्य घलेजीले नै भन्न सक्नु होला, जसले फोन गर्छ उहाँहरूले सायद बुझ्दै हुनुहुन्छ होला। हामीले यहाँ जस्तो म जोडिन चाहन्छु, मानिलिउँ म फोन गर्छु र मलाई उहाँले मलाई जहाँसम्म यतिखेर धर्ममा मलाई तपाईँलाई राम्रो नै चिन्नुहुन्छ उहाँहरूले। यदि म जोड्न चाहन्छु भने कसरी जोड्ने त म भन्ने कुरा चाहिँ उहाँहरूले खुलेर भन्नुभएको छैन, भिडियो मार्फत त्यहाँ फेसबुक पोस्ट मार्फत त्यस्तो केही भन्नुभएको छैन। अब तर व्यक्तिगत फोन गर्दाखेरि सायद उहाँहरूले भन्नुहुन्छ होला, त्यो मेरो अनुमान हो।
हजुर। जस्तै नि मैले देख्दाखेरि कोही एकजना व्यक्तिले कल गर्नुभयो, उहाँले 5-10 जना 15 जना मान्छे 20 जना मान्छे चाहिँ भेला हुन्छन् भनेर उहाँले भन्नुभयो। अब सङ्गठन निर्माण गर्नको लागि हर्क साम्पाङ रिभोल्युसन टिम चाहियो भनेर उहाँले भन्नुभयो भने तपाईँको हर्क साम्पाङजीहरू 15-20 जनाको लागि जाने कि नजाने कस्तो छ, के देख्नुहुन्छ हजुरले? के अलिकति म्यासेज चाहिन्छ कि अहिलेको अवस्थामा? किनभने त तपाईँको नेता तर्साउनु पनि पर्यो होला होइन? के?
हो, अब जस्तो भनौँ न यतिखेर दमकमा अब 15 गते उहाँहरू हुँदैछ होइन, 15 गते हुँदैछ।
हजुर हजुर
अनि त्यहाँ गइसकेपछि हुन त 15-20 जना एउटा चाहिँ समूह नै लिएर गयो भने त निश्चित रूपमा राम्रो त राम्रो नै हुन्छ, निश्चित रूपमा राम्रो हुन्छ।
हजुर
अनि अब त्यो गर्न खोजेको पनि त्यही नै हो, जति बेसी मानिसहरू जोडियो उति बेसी सङ्गठन मजबुत हुने हो, उति बेसी जिम्मेवारीहरूको बाँडफाँड पनि हुनसक्छ होइन। अनि त्यो हुनसक्छ, त्यो त निश्चित रूपमा अब जसको पनि अपेक्षा हुन्छ नै, र पनि त्यस्तो केही हुन सक्दैन, कुनै सम्भावना छैन।
हजुर।
र कसैलाई जान मन छ भने चाहिँ अब कसैलाई ती अब पर्खेर बसेको चाहिँ राम्रो होइन, जाने आफू जाने आफू जाने। तपाईँले कसैलाई पर्खेर बस्नु भयो होइन, तपाईँले चाहिँ यो हर्कजीलाई समर्थन गर्नको लागि आफ्नो तर्फबाट तपाईँ आउनुभयो, उत्रिनुभयो, उत्रिएपछि बिस्तारै बिस्तारै साथीभाइहरू जोडिए आए होइन, तपाईँको कुराको पनि धेरैले प्रशंसा गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँको तारिफ गर्नुहुन्छ। मैले पनि कुनै एक क्षण मैले पनि सुरु गरेँ, मैले त पर्खेर बसिनँ नि त होइन, पर्खेर बसिनँ, कमसेकम 2 जना 3 जना आउँ अनि त्यसपछि भिडियो बनाऊ अनि मात्रै सुरु गर्नु भन्ने किसिमले मैले कसैलाई पर्खेर बसेन, मैले आफ्नो किसिमको कुरा सुरु गरेँ। सुरु गर्दाखेरि बिचमा त्यो कहिले कहिले मेरो श्रीमतीले मलाई साथ दिएको छिन्,
साथीहरू लाइभ सेयर गर्नु होला, आज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले देशैभरि सङ्गठन निर्माण हजुर
अनि कहिलेकाहीँ मेरो श्रीमतीले मलाई साथ दिएकी छिन्, कहिलेकाहीँ मेरो एकजना अर्को एकजना भाइले साथ दिएको छ, अहिले तपाईँ हामी पनि यहाँ आयौँ होइन।
हो हो
अनि यसरी केही साथीहरू त उता टिकटकमा त निकै साथीहरू त्यहाँ आउँछ, तर टिकटकमा अलिकति बेसी गजाङगुजुङ गजाङगुजुङ त्यहाँ बेसी हुन थाल्छ कुराहरू होइन। यहाँ चाहिँ अलिकति सौहार्दपूर्ण, अलिकति भलाद्मी किसिमको हुन्छ भनौँ न एक किसिमले।
हजुर
अनि त्यो अनि दमकको सन्दर्भमा तात्तातै गफ गरौँ न, तात्तातै गफ गर्दाखेरि जस्तो दमकमा 15 गते त्यहाँ भेला हुँदैछ।
हजुर हजुर
अब त्यहाँ दमकमा पनि मेरो आफन्तहरू पनि छन्, मेरो आफ्नो बहिनी पनि छ, अरू पनि त्यहाँहरू छ।
हजुर
अनि ती नजिकै बिर्तामोड भद्रपुरमा पनि त्यहाँ छन्, नभएको होइनन्।
हजुर
अनि त्यो दमक, बिर्तामोड, इटरी, उर्लाबारी यो त्यस्तै धेरै टाढा होइन नि त, ती ती हो नि त, ती ती हो, 70-80 किलोमिटरको बिच बिचमा होइन, त्यो सबै ती नै पर्छ।
होइन हो
अनि त्यो क्षेत्रमा मेरा आफ्नाहरू प्रशस्तै हुन्छ, प्रशस्तै हुन्छ।
हजुर
अनि म त यही भिडियो मार्फत नै यदि उहाँहरूले हेर्दै हुनुहुन्छ भने, अथवा कहिले कहिलेकाहीँ साथीहरूले अब हामीहरूको चाहिँ यो लाइभलाई आफ्नो युट्युब च्यानलमा पनि राख्ने गरेको मैले पाएको छु।
हजुर हो हो हो
अनि त्यो युट्युब च्यानलमा चाहिँ यदि मेरा आफन्तहरूले पनि मेरा साथीहरूले पनि कसैले यदि हेर्दै हुनुहुन्छ भने र उहाँहरूको मनमा अलिकति पनि त्यस्तो केही छ भने म त यदि भन्छु जानुहोस्, मेरो चाहिँ अनुरोध छ जानुहोस् होइन। कम्तीमा चाहिँ होइन म जान्छु म सहयोग गर्छु भन्ने भावना छैन, विरोध पनि छैन, के छ भन्ने पनि हुन्छ नि कसै कसैको।
हजुर हजुर
प्रत्यक्ष गएर भेटौँ न, प्रत्यक्ष गएर कुराकानी गरौँ। यो मान्छेले चाहिँ के अरे फेसबुकमा पोस्ट गर्छ, युट्युबमा विभिन्न किसिमको भिडियो हाल्छ, आज प्रत्यक्ष नै कुरा सुन्नु न त के रहेछ र वरिपरिको मान्छेले कानाफुसी के के गर्छन् भन्ने पनि सुन्नु न भन्ने पनि त्यस्तो केही छ भने त्यस्तो व्यक्ति पनि गएको राम्रो, गएपछि थाहा हुन्छ।
हो हजुर
म त त्यही नै भन्छु र सकेसम्म बेसी गएको झन् राम्रो हो।
हजुर। मैले दमकको बारेमा चाहिँ अलिक डिटेलमै अलिकति कुरा गर्न खोजिरहेको थिएँ तपाईँलाई त्यो।
ए गर्नुपर्छ, किनकि ताता त त्यही हो कि अब अहिले।
हजुर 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 हजुर।
साथीहरू जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइभलाई सेयर गरिदिनु होला, कुन कुन ग्रुपमा हुन्छ सबैतिर सेयर गरिदिनु होला। अनि तपाईँको सकिन्छ भने तपाईँको यो लाइक गरेर मात्रै बस्नुभयो भने पनि अलिकति राम्रै खालको यो तपाईँको रिच हुन्छ जस्तो लाग्छ मलाई अलिकति। र अनलाइन अफलाइन जहाँबाट जसरी हेरिराख्नु भएको छ, तपाईँको हर्क साम्पाङजीले देशैभरि सङ्गठन निर्माण गरिराख्नु भएको छ, टिम बनाइराख्नु भएको छ, विभिन्न खालका व्यक्तिहरू पनि जोडिराख्नु भएको छ। कस्ता खालका व्यक्तिहरू चाहिँ तपाईँको त्यो टिममा आउने होला, के एक्सपेक्ट गरेर आउने होला, के इच्छा गरेर आउने होला, कसरी सोचिराख्नु भएको छ हजुरले यो कुराहरू चाहिँ?
दुईटा कुरा छ। एउटा कुरा चाहिँ एकदमै ठुलो चाहना बोकेर आउने हो, यस्तो पाउँछु भनेर। के पाउँछु भनेपछि उहाँले गरेको लगानी बापत उहाँहरूले सुशासन पाउनुहुन्छ, भ्रष्टाचार रहित समाज पाउनुहुन्छ, एउटा नाच्दै गरेको, हाँस्दै गरेको, खेल्दै गरेको समाज पाउनुहुनेछ, आफ्ना छोराछोरीहरू पनि एउटा सही बाटोमा लागेको पाउनुहुनेछ, होइन?
हजुर।
यो लागु पदार्थ विरुद्ध जुन अभियान चलाउँदै हुन्छ, होइन, त्यो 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 त एउटा सही बाटो नपाएर, सही नेतृत्व नभएर नै त्यो त्यस्तो हुँदै गएको नि त।
हजुर।
अनि त्यतापट्टिबाट पनि त्यो पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ, ती सबै कुरा। अनि त्यो नेपाली पनि छन् है दुनियाँमा, विश्वमा एउटा नेपाल भन्ने देश पनि छ, जहाँ चाहिँ जुन देशलाई चिन्नुको लागि चाहिँ सगरमाथाकै नाम लिनु पर्दैन, अब लुम्बिनीकै नाम लिनु पर्दैन, पशुपतिकै नाम लिनु पर्दैन, होइन? त्यहाँ केही हुँदैछ, त्यहाँका मान्छे जागरुक छन्, यस्तो राम्रो छन्, खट्छन्, काम गर्छन्, देश बनाउने हुटुटीमा लागेका छन्, उनीहरू चाँडै नै एकदम नै अग्रसर छन् भन्ने एउटा सन्देश पनि बाँकी दुनियाँले पाउँछ।
हजुर।
त्यो सबै कुरा जुन सुखद अनुभूति हुन्छ, तपाईँ हामीले जुन किसिमको इज्जत महसुस गर्छौँ, त्यो भनेको अहिलेको त्यहाँ गएर काम गर्ने, केही ढुङ्गाहरू बोक्ने, केही गिटी बोक्ने, अलिकति त्यो नालीहरू बनाउन सहयोग गर्ने, बोट बिरुवा रोप्नेहरूभन्दा धेरै बेसी हो कि केही लाख पैसा दिने, यो सबैभन्दा कता कता बेसी। त्यसलाई तपाईँले चाहिँ कतिले गुणा गर्न चाहनुहुन्छ यति नै भन्न सकिनँ कि 50 गुणा होला, 100 गुणा होला, 200 गुणा होला, त्यति बेसीले पाउँछौँ, तर अलिक पछि पाइन्छ। जहिले पनि लगानीको प्रतिफल पछि हुन्छ नि त, चाहे उद्योग गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, त्यसको लगानीको प्रतिफल पछि हुन्छ।
हजुर।
र यो हर्कजीको जुन हो, यसमा लाग्दाखेरि त्यो जुन पाइन्छ त्यो अतुलनीय हुनेछ। अनि तत्काल चाहिँ के सोचेर जाने भने त्यो मैले पाउँछु, पछि पाउँछु, ग्यारेन्टी पाउँछु। फेरि यो होइन कि नपाउने होइन, त्यो ग्यारेन्टी नै पाइन्छ, त्यो चाहिँ देखिन्छ प्रशासनले। अहिले चाहिँ त्यहाँ केही पनि पाइँदैन, त्यहाँ कुनै पद पाइँदैन, तलब पाइँदैन, होइन?
हजुर।
कुनै एउटा स्थान पार्टीले यस्तो गर्ला उस्तो गर्ला, पछि गएर म पनि नगर प्रमुख होला, वडा अध्यक्ष होला, सदस्य होला, सांसदको रूपमा मलाई छान्ला, त्यस्तो केही पनि त्यहाँ सबै कुरा ठ्याक्क घरमै राखेर निस्वार्थ भावना जानुपर्छ, दिनै जानुपर्छ। अहिले चाहिँ अहिले दिने जाने त्यो भनेको लगानी हो।
हजुर। जस्तै तपाईँको आज चाहिँ मैले अलिकति क्वेसनहरू एकदमै तपाईँ टिम बनाउँदै गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू चाहिँ कसरी सावधानी हुन सकिन्छ भन्ने कुराहरूमै अलिकति फोकस गरेर सरसँग चाहिँ म केही कुराहरू खोतल्न खोजिरहेको छु।
हजुर,
साथीहरू लाइभलाई सेयर गर्नु होला, जति सक्नुहुन्छ सेयर गर्नु होला। जस्तै नि बरा क्षेत्रतिर तपाईँको सूर्यजीले काम गरिराख्नु भएको थियो, हर्क साम्पाङ रिभोल्युसन टिम भनेरै उहाँले काम गरिराख्नु भएको थियो, त्यहाँनिर सङ्गठन निर्माण गर्नको लागि सजिलो भयो होइन। यता इलामतिर पनि लक्ष्मीजीहरूले काम गरिराख्नु भएको थियो, त्यहाँ निरन्तर काम गरिराख्नु भएको थियो, त्यहाँ पनि सङ्गठन निर्माण गर्नको लागि सजिलो भयो होइन। तपाईँको यता समिताजीहरूले पनि काम गरिराख्नु भएको थियो र त्यहाँनिर टिमहरू बनाउनको लागि सजिलो भयो त्यहाँ पनि होइन। जस्तै अब दमकमा त कसैले काम गरेको त मलाई त अहिलेसम्म लाग्दैन, भोलि अब सिन्धुलीबाट कल आयो भने त्यहाँ पनि कसैले काम गरे जस्तो त मलाई लागेको छैन होइन। र अरू हैटौँडाबाट कल आयो, चितवनबाट कल आयो भने पनि त्यहाँ पनि कसैले काम गरिरहेको जस्तो खालको त अलिकति अप्ठ्यारो चाहिँ तपाईँको एउटा त्यो टिम बनाउँदाखेरि पनि बा टिम बनाउने भोलिको दिनमा यिनीहरूले काम गरेन भने के को हुने होला भन्ने खालको एउटा त्यो खालको डर चाहिँ फेरि छ होइन हामीमा।
छैन छैन छैन, त्यो छ जस्तो मलाई लाग्दैन। किनकि हर्क साम्पाङजी र उहाँको जुन चाहिँ त्यो समूह छ, उहाँले साह्रै ठोक बजाइ गरेर काम गरिरहेको हुन्छ कि त्यो तत्काल देखिँदैन, कतिपय कुराहरू तत्कालै त्यहाँ देखिँदैन, त्यो भिडियोमा पनि आउँदैन, अब फेसबुक पोस्टमा पनि आउँदैन। अलिकति अनुमान चाहिँ के लाउन सकिन्छ भने जस्तो सिन्धुलीबाट, हेटौँडाबाट, भैरवाबाट, दमकहरूबाट बेला बखत थुप्रै मानिसहरू त्यहाँ चाहिँ त्यो पार्कमा घुम्न आउने, त्यही क्रममा त्यहाँ भेटघाट गर्ने, त्यो चाहिँ श्रमदान नै गर्न पनि आउने, चाहिँ मलाई थुप्रै नै पाइएको छ। दार्जिलिङ सिक्किमतिरबाट पनि मान्छे पनि त्यहाँ आएर श्रमदान गरेको पनि पाइएको छ, पैसा दिएको पनि पाइएको छ होइन। त्यो नपाइएको भन्ने कुरा होइन, त्यो छेउछाउको थुप्रै ठाउँमा त्यहाँ मान्छेहरू आएका छन्। अनि तर चाहिँ अब भित्रभित्रै त्यो सङ्गठन, अब त्यो सङ्गठन निर्माण गर्नको लागि अगाडि बढ्नुभयो हर्कजी। यहाँभन्दा पहिला 4वटा चाहिँ फोन नम्बर दिनुभएको थियो काठमाडौँ गएर आएपछि होइन, दुईवटा चाहिँ उता काठमाडौँको, दुईवटा यताबाट दिनुभएको थियो, त्यसमा एकजना सायद प्रसादजी पनि हुन्थ्यो। अनि उहाँहरूले केही काम गर्नुभयो, उहाँहरूले निश्चित रूपमा केही काम गर्नुभयो, कता कता के के जानकारी लिनुपर्ने, के कस्तो हुनुपर्ने, पक्कै पनि त्यो भयो। त्यो सबै कुरा विस्तृतमा हामीलाई त्यो आएको छैन, त्यो विवरण आएको छैन, हामीलाई थाहा छैन। अब सबै कुरा सायद छताछुल्ल गर्न नमिल्दो पनि होला होइन, आएको छैन। अनि त्यसैको भरमा नै मलाई लाग्छ यो अहिले चाहिँ हुँदैछ कि यो ठ्याक्कसँगले चाहिँ तपाईँको भनौँ न तरहरा छानिनु, धरान छानिनु, बरा क्षेत्र छान्नु, अनि उतापट्टि झापा छानिनु, यतापट्टि अब झापाभन्दा त त्यहाँभन्दा पहिला यता तपाईँको दमक छानिन्थ्यो होला नि त, ठाउँको नै हिसाब किताबले भन्यो भने घरबाट बाटोमा पर्ने त दमक हो, दमक पहिला छानिन्थ्यो होला नि त। दमक पहिला किन छानिएन, पहिला चाहिँ उता किन छानियो, पहिला इलाम किन छानियो, इलाम पछि किन दमक छानियो भनेपछि यस बिचमा पक्कै पनि तयारी भइरहेको थियो उहाँहरूको। एउटा अनुमान चाहिँ लाउन सकिन्छ, अनुमान है, म प्रश्न भन्दिनँ, म थाहा छैन, अनुमान चाहिँ के लाउन सकिन्छ भने त्यो तयारी भएको थियो। अब त्यहाँ हर्कजीले माक्सेबुङमा चाहिँ आउँछु भनेर भन्ने हुन्छ, अब माक्सेबुङभन्दा पहिला अन्त कतै हुनसक्छ अथवा सिधै माक्सेबुङ भएर ती यता फेरि इटरी हुनसक्छ कि। अस्ति त तरहरा भएको हो, इटरी नै भएको छैन, बा विराटमा पो हुन्छ कि होइन। त्यो उहाँहरूको मलाई त्यही लाग्छ, उहाँहरूको आन्तरिक रूपमा उहाँहरूको निकै राम्रो काम भइरहेको छ। अनि त्यसैको आधारमै उहाँहरू गर्दै हुन्छ, यतिकै हावामा त हिँडेको जस्तो त पटक्कै पनि लाग्दैन। हर्कजी त हावामा हिँडेको मान्छे हुँदै होइन नि त।
जस्तै टिम बनाउँदाखेरि नि, जस्तै तपाईँको 15-20 जनाको टिम बाट पनि सुरुवात गर्ने भन्ने खालको, उहाँ त एकजना मान्छेलाई पनि विश्वास गर्नुहुन्छ अर्कोजीले त काममा त तपाईँको उहाँ भनेको त वान म्यान आर्मी नै हो, परिवर्तन एकजनाबाटै हुन्छ भन्ने खालको पनि उहाँमा सोच छ। तर हामी आम जनताले बुझ्ने कुरा भनेको चाहिँ हामी चाहिँ भिडमा विश्वास गर्छौँ नि त। जसको जस्तै एमाले पनि ठुलो भिड निकालिदिन्छ, शक्ति प्रदर्शन भन्दै निकालिदिन्छ, माओवादीले पनि निकालिदिन्छ, राजावादीहरूले त शक्ति प्रदर्शन त गरेका गरे नै छन् होइन। त्यो भिडलाई चाहिँ तपाईँको यसको पक्षमा चाहिँ यति शक्ति रहेछ है भन्ने खालको चाहिँ अब त्यो खालको पनि भिड देखाउनु पर्ने अवस्था देख्नुहुन्छ कि हुन्न? हर्क साम्पाङजीको टिमले चाहिँ देखाउनु पर्छ कि पर्दैन होला, कसरी सोचिराख्नु भएको छ? साथीहरू लाइभ सेयर गरिदिनु होला है, मजाले यसो लाइभ सेयर गर्नु होला है। हजुर
मैले चाहिँ बुझेको मेरो आफ्नो मेरो भित्री मनको, मैले आफ्नो मनले आफैले आफैलाई सोद्धाखेरि, मनलाई सोद्धाखेरि हर्कजी भनेको चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा, रासपा, राजावादी जस्तो भिड देखाउने खालको मान्छे होइन।
हजुर।
उनीहरूले भिड देखाउँछन् होइन, त्यो उनीहरूले देखाएको हुन्छ। हर्कजीको भिड भनेको वास्तविक भिड हुन्छ कि साँचो भिड हुन्छ, जति पनि हुन्छ त्यो साँचो हुन्छ, वास्तविक भिड हुन्छ। म चाहिँ त्यसमा चाहिँ बेसी चाहिँ विश्वास गर्छु, त्यही नै हुनुपर्छ भन्छु। र त्यो जुन छ त्यो तपाईँ रवि लामिछाने पनि उही भिड देखिन्छ, राप्रपाको पनि उही देखिन्छ, एमाले पनि उही देखिन्छ, राजापति सबै भिड देखिन्छ। यो होइन यो भिड अब हो कत्रो भिड ल हेर भनेर भन्छ नि उनीहरूले, तर त्यो भिडमा कतिको दम छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ कि त्यो भिडमा यति पनि दम हुँदैन। हर्कजीको भिड त्यस्तो हुनु हुँदैन र पक्कै पनि त्यो हुने छैन। हर्कजीको भिड भनेको चाहिँ वास्तविक भिड हुन्छ, एकदम वास्तविक हुन्छ। र वास्तविकतामै बरु हजारको ठाउँमा चाहिँ 300 होस् 400 होस्, वास्तविक होस् के।
जस्तै जस्तै इलाममा जुन खालको भिड देखियो, नेपालले देखियो, इलामका मान्छेहरूले देखाइदिनु भयो, हर्क साम्पाङजीको समर्थनमै त आउनुभएको हो नि त, त्यो उहाँलाई सुन्नको लागि भनेरै। अब भलै त्यहाँको टिम त अब एउटा होइन एउटा सानै थियो होला, र पनि त्यो जुन हुलले गर्दाखेरि त तपाईँको हर्क साम्पाङजीप्रतिको एउटा क्रेज भन्ने कुरा त प्रष्ट देखियो। मैले पनि एउटा भिडियो बनाएको थिएँ, लगभग 1 लाख माथिले हेर्नु भएको छ त्यो भिडियोलाई होइन। धेरैले कमेन्ट पनि गर्नुभएको छ, एकदमै पोजिटिभ तपाईँको कमेन्टहरू पनि गर्नुभएको छ। अझै पनि नेपाली जनताहरूले त, आम जनताहरूले त बुझ्ने भनेको त अलिकति भिडलाई नै हो नि त। अहिले समय सुहाउँदो चाहिँ तपाईँको अलिकति विभिन्न खाले मान्छेहरू तपाईँको टिम बनाउँदाखेरि दमकमै पनि होस्, अलिकति धेरै खालका मान्छेहरू, सबै खालका मान्छेहरू, अट्ने खालका मान्छेहरू सबैजना आइदिनु भयो भने चाहिँ तपाईँको एउटा थ्रेट भनेको चाहिँ केपी ओली नै हो नि त। अहिलेको तपाईँको एमालेकै दबदबा छ दमकमा पनि होइन, स्टिल होइन, माओवादी त्यस्तो धेरै दुई चार 5-6 हजारको सङ्ख्यामा होला माओवादीहरू। कङ्ग्रेस तपाईँको दोस्रो नम्बरमा आउँछ, पहिलो नम्बरमा त तपाईँको एमालेहरूकै तपाईँको एउटै एकदमै राम्रो दबदबा भएको क्षेत्र हो नि त दमक भनेको त। अनि फेरि त्यहाँको जनजाति मान्छेहरू पनि फेरि सबै तपाईँको कि त राजावादीहरू हुनुहुन्छ कि त तपाईँको एमाले कङ्ग्रेसको कट्टर कट्टर हुनुहुन्छ फेरि, किनभने मलाई त राम्रोसँगले थाहा छ होइन, तपाईँको त्यहाँनिर झोले प्रवृत्ति नै छ क्या यो जनजातिहरूमा पनि, राई लिम्बूदेखि लिएर अन्यहरूमा पनि त्यो झोले प्रवृत्ति नै छ त्यहाँनिर होइन। त्यही भएर त्यसलाई चाहिँ क्रास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, जे गर्दै हुन्छ अहिले उहाँहरू होइन, त्यही नै हो। अब मैले अलग्गै मलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर मेरो चाहिँ जहिले पनि के हुन्छ नि, म त्यहाँ छुइनँ कि, म त्यहाँ छुइनँ, म त्यहाँ शारीरिक म त्यहाँ गएर त्यहाँको चाहिँ चुनौतीहरू के हुन् त्यो सबै कुरा मलाई थाहा छैन। म शारीरिकमा त्यहाँ छुइनँ। जब म त्यहाँ शारीरिक रूपमा त्यहाँ छुइनँ, त्यहाँको चाहिँ वरिपरि के हो कसो म बुझ्न सक्दिनँ, तबसम्म मैले यहाँ चाहिँ बोल्ने भनेको बडबडाउने मात्रै हो होइन। म अनि त्यो चाहिँ त्यसरी म बोल्न चाहन्न
दमकमा चाहिँ एकदमै ठुलो डाइभर्सिफिकेसन छ क्या, विभिन्न तपाईँको एउटा जनजाति मात्रै होइन, बाहुन छेत्रीदेखि लिएर सबै खालको मान्छेहरूको चाहिँ एउटा बाहुल्य भएको क्षेत्र हो क्या दमक भनेको चाहिँ। जस्तो काठमाडौँ छ लगभग त्यस्तै खालको स्ट्यान्डमा चाहिँ तपाईँको अब धेरै वर्षदेखि चाहिँ तपाईँको एमाले राज गरिरहेको, त्यही पनि केपी ओलीले प्रत्यक्ष अब 4, 5, 6, 7 चोटि नै तपाईँको प्रधानमन्त्री भइसकेको मान्छेले, त्यहाँको नगरपालिका पनि तपाईँको एक कलमा तपाईँको त्यहाँनिर अहिले राप्रपाकै भए पनि माथिबाट कल आउँदाखेरि त्यसरी चलिरहेको हो होइन। दमकमा चाहिँ त्यस्तो देखिन्छ भने होइन, त्यसलाई अलिकति तपाईँको 84लाई एउटा स्ट्राटेजी रूपमा मान्ने हो भने चाहिँ तपाईँको
होइन। यस्तो हो, अब मैले तपाईँको कुरा मैले बुझेँ होइन।
कस्तो स्ट्राटेजीले हिँड्दाखेरि ठिक हुन्छ?
तर निश्चित रूपमा अब मलाई सोध्नुहुन्छ भने अब हर्कजी जुन खाले व्यक्तित्व हो, जुन खाले व्यक्ति हो र जे मैले चाहेको त्यही व्यक्ति हो, त्यस्तो व्यक्तिले भिड जुटाउने काम गर्यो भने त्यो चाहिँ फेरि मलाई लाग्छ राम्रो हुने छैन। त्यो कालान्तरमा गएर त्यो पछि नराम्रो हुन्छ। त्यो भिड चाहिँ स्वाभाविक आउनु चाहिँ पर्छ कि, आफूले आओ भनेर बोलाउने होइन। त्यो भिड स्वाभाविक रूपमा जुन आउँछ त्यो स्वाभाविकपनमा चाहिँ म बेसी विश्वास गर्छु र त्यो हुन्छ नै। तत्काल त देखिने कुरा भिन्दै हो। एकदम भयङ्कर ठुलो भिड देख्यो भने तपाईँहरूलाई मजा आउँछ, राम्रो लाग्छ, वा भने त हुन्छ, नहुने होइन होइन।
त्यो त अब
तर त्यो वा एकछिनको हुनु भएन कि, त्यो वा त पछि गएर त मतमा परिणत हुनु पर्यो नि त।
भले 2 जना 5 जना 20 जना भए पनि त्यसले त्यो टिमले चाहिँ मजाले काम गर्नु पर्यो भने
हो, 20-25 जना 100 जना छन्, त्यो 100 जनाले अर्को 500 या 1000 जना पछि ल्याउन सक्छ, त्यो 100 जना सही व्यक्ति छ भने।
सही व्यक्ति हो, त्यो चाहिँ पक्र्नु पर्यो, सही व्यक्ति चाहिँ पक्र्नु हो।
तर 1000 जना छन्, तर 1000 जना छन्, भयङ्कर देखियो, यहाँदेखि उहाँसम्म देखियो, जनसागर भन्छ, महासागर भन्छ होइन।
तर सबै झोलेहरू परे भने
तर चाहिँ अनि म त्यहाँ त्यो भोलिको त्यो भोट हाल्ने बेलामा त उता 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 त्यस्तो भइरह्यो भने त्यो त फेरि काम छैन, त्यस्तो काम छैन, त्यस्तो त्यो हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन।
हो
तर त्यो साँच्चीकै वास्तविकमा त्यो भयो भने त त्यो त अब निश्चित रूपमा खोजेकै त्यही हो, किनकि त्यो पुरा माथि जाने त्यो नेता के अरे केन्द्रीय स्तरको नेतृत्वमा पुग्नुको लागि त त्यो त चाहिन्छ चाहिन्छ, भिड त चाहिन्छ चाहिन्छ, त्यो मत चाहिन्छ चाहिन्छ। तर त्यो भनेको चाहिँ आधिकारिक इमान्दार भिड हुनु पर्यो कि, हतपत नडगमगाउने। तपाईँ देख्नु न हर्कजीको 3 वर्षको अभियानमा त्यहाँभन्दा पहिलादेखिकै साथीहरू आजसम्म पनि त्यहाँ देखिन्छन् कि, त्यो अनुहारमा परिवर्तन आएको छैन कि।
हो हो त्यस्तो हुनु पर्यो। हो,
हो, त्यो चाहिँ चाहिन्छ हामीलाई। त्यो अनुहारमा परिवर्तन आएको छैन, झन् झन् बरु जोडिएका छन्, तिनीहरू त निरन्तर छन्, तिनीहरूले 3 वर्ष भइसक्यो काम गरेको, तिनीहरूले त्यहाँ काम गर्छन्, बिहानदेखि बेलुकासम्म काम गर्छन्, सुत्नु पनि तिनीहरूले कम सुत्छन्, तपाईँ हामीको तुलनामा हिजो आज धेरै कम सुत्छन् होइन। अनि ती व्यक्तिहरूले के पाउँछन्? दिउँसो एउटा खाजा या खाना पाउँछन्, हर्कजीको केही राम्रो शब्दहरू पाउँछन्, नाचगाना गर्छन्, साथीभाइको समाज बढ्छ, त्यति हो उनीहरूले पाउने। तर उनीहरू निरन्तर छ कि, अटुट छ कि, हो त्यो चाहिँ चाहिन्छ हामीलाई। अनि त्यसले काम गर्छ।
दमकको मान्छेहरूले चाहिँ बुझ्नु पर्यो कि तपाईँको एउटा स्ट्रेन्थ उहाँहरूले गेन गर्नु पर्यो कि सबै मान्छेलाई हटाउने खालको तरिकाले उहाँहरूले प्ले पनि गर्नु पर्यो। तपाईँको निरन्तरता त्यसमा कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो होइन।
हो हो,
त्यो टिम चाहिँ जहिले तपाईँको के भन्छ त्यसलाई जीवितै हुनु पर्यो।
हर्कजीको उसमा सामेल भइसकेपछि, आबद्ध भइसकेपछि त्यसपछि त्यो टी टाँसिनु पऱ्यो कि, त्यो अलग हुनु भएन।
हो
त्यस्तो खालको व्यक्ति हामी चाहिन्छ, त्यस्तो खालको चाहिन्छ कि त्यो चाहिँ कहिले पनि नडगमगाओस्। अब अहिलेको त के छ भने राप्रपाले अलिकति गरिदिन्छ उता जान्छन्, रासोपाले अलिकति उता जान्छ होइन, उता थरिन्छ उता जान्छ।
हो हो
त्यस्तो भिडले के गर्ने हामीले? त्यस्तो भिड काम छैन।
हो।
त्यसको लागि चाहिँ सधैँ राख्नको लागि चाहिँ तपाईँको के शपथै खुवाउनुपर्छ कि के गर्नुपर्छ?
होइन, शपथ खुवाएर हुँदैन।
त्यो फेरि
शपथ व्यक्तिहरूले आफैले आफैसँग खाने हो नि त।
बुझ्ने मान्छे एक्ज्याक्टली हर्क साम्पाङ चाहिँ के हो भनेर बुझ्ने मान्छे मात्रै जानु पर्यो त्यहाँ, होइन त?
हर्कजीको पछि लाग्ने मान्छे तपाईँ हामी जस्तो हुनुपर्छ कि हामीले कहीँ गएर शपथ खाएका छौँ र ल चाहिँ म गीतामा हात राखेर भागवतमा हात राखेर पशुपतिलाई साक्षी हामीले खाएको छौँ र खाएको छैनौँ।
छैन छैन।
तर तपाईँ हामी दिनरात हर्कजीको बारेमा सोध्छौँ, दिनरात गफ गर्छौँ। तपाईँले अस्ति भर्खर लेख्नुभएको थियो 24 घन्टामा चाहिँ त्यहाँ के यस्तो हुन्छ मेरो, के भएको मलाई तपाईँले लेख्नुभएको थियो होइन। मलाई पनि त्यस्तै हुन्छ कि, मलाई पनि त्यस्तै अहिले नयाँ यो पारा मिलेन पारा मिलेन भइरहेको हुन्छ कि मलाई। हामी शपथ त खाएको छैन। यस्तै खालको मान्छे चाहिन्छ, एकदम नै समर्पित व्यक्तिहरू चाहिन्छ। यदि देश बनाउने नै चाहना, भित्री चाहना हो भने हर्कजीलाई गर्न खोजेको होइन, आफ्नो देशको लागि गर्न खोजेको। भोलि गएर आफूले पनि छाती ठुलो होस् न, देश बनाऊ, त्यसमा मेरो पनि यतिको चाहिँ लगानी छ भन्ने होस् न।
अब हजुरलाई के लाग्छ त, जस्तै तपाईँको अहिले उहाँले टिम जहाँ जहाँ बनाइराख्नु भएको छ, त्यहाँको टिमहरूले निस्वार्थ रूपमा काम गरिरहेका छन् जस्तो तपाईँले केही हेरिराख्नु भएको छ कि छैन? तपाईँले तरहरातिर हेरिराख्नु भएको छ कि छैन? अन्य क्षेत्रतिर हेरिराख्नु भएको, मैले हेरेको चाहिँ भनेको लक्ष्मीजीहरूको हेरिरहेको छु, तपाईँको समिताजीहरूको चाहिँ रेगुलर मैले हेरिराखेकै हो। अब उहाँहरूलाई चाहिँ चिनेर पनि होला सायद। यता तपाईँको हाम्रो बस्नेतजी, के अरे नाम उहाँको, कविजी सूर्य बस्नेतजीको पनि हेरिराखेको छु, उहाँले पनि निरन्तर काम गरिराख्नु पनि भएको छ। त्यसरी नै अरू अरू क्षेत्रमा पनि निरन्तर काम गर्ने खालको मान्छे पाउन चाहिँ कतिको गाह्रो छ, सजिलो छ? दमकमा अब कस्तो त्यो निरन्तरता दमकले दिन सक्छ कि सक्दैन, के लाग्छ हजुरहरूलाई?
दिन सक्नुपर्ने हो, दिन सक्नुपर्ने हो।
हजुरलाई?
यो 3 वर्षमा त अब दमकका साथीहरू थुप्रै त्यहाँ आउनुभएको छ, थुप्रै घरिघरि मैले थुप्रै भिडियोहरू हेरेको छु, घरिघरि घरिघरि त्यहाँ आइरहेको पाइन्छ। यतिकै त उहाँहरू आएको होइन, यतिकै आएको होइन, आइरहनु भएको छ।
हजुर, साथीहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइभलाई सेयर पनि गरिदिनु होला, एकदमै धेरै सेयर पनि गरिदिनु होला। अनलाइन अफलाइन जहाँबाट हेरिराख्नु भएको छ हाम्रो प्रसन्न सरलाई फलो गर्नु होला, मजाले फलो गर्नु होला, होइन, मलाई पनि फलो गर्नु होला। र यो लाइभ चाहिँ जहाँबाट हजुरहरूले हेरिराख्नु भएको छ 10-15 जनामा चाहिँ एकजनाले चाहिँ सेयर गरिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ धेरै मान्छेसँग पनि पुग्छ। अनि अरू केही च्यालेन्जेसहरू केही छन् भने?
अब यो भनौँ न, अब यहाँ अघि त म के भन्दै थिएँ भने अब हर्कजीको चाहिँ म दमकबाट यो तपाईँले जुन निरन्तरता भन्दै हुन्थ्यो त्यसैमा
हजुर, हो,
मैले थप्न चाहेको अब चाहिँ हामीले एउटा कुरा कहिले पनि के बिर्सिनु हुँदैन भने नि, अब त्यो समय तत्त्व के टाइम फ्याक्टर त्यो एकदम नै बलियो भएर आइरहेको छ कि अब जस्तो अरू एमाले काङ्ग्रेस राप्रपालाई समय तत्त्व त्यसले राजसपालाई पनि त्यो टाइम फ्याक्टरले गर्दाखेरि त्यो समय बित्दै गएपछि यिनीहरू चाहिँ वास्तवमा जे भन्थे होइन, हात्तीको जे दाँत देखियो त्यो वास्तवमा चाहिँ भित्री दाँत चाहिँ भिन्दै रहेछ भन्ने कुरा मान्छेले बुझ्दै गए होइन।
हजुर हजुर, टाइम फ्याक्टर हो,
अनि हर्क त्यही ठाउँमा हर्कजीको 3 वर्षले धेरै कुरा मान्छेलाई देखाइदियो कि सुरुमा यही हर्कजी हो, उही बोली हो, त्यो बोलीमा त्यस्तो धेरै फरक छैन, उही बोली हो, उही गम्भीरता, उही एउटै किसिमको बोली, एउटै लयबद्ध बोली होइन, उही व्यक्ति हो।
हो।
तर उही व्यक्तिले आजभन्दा 3 वर्ष अगाडि 34 भनौँ न तपाईँको चाहिँ 28-30 महिना अगाडि यही व्यक्तिले जुन कुरा यही कुरा बोलेको हुन्थ्यो, मान्छेले चाहिँ त्यति अब धेरै मान्छेले त्यति सहज ढङ्गले त्यति चाहिँ पत्यार लाग्दो किसिमले पत्याइरहेका थिएन धेरैले, भनौँ न केहीले पत्याउनु भएको थियो, धेरैले पत्याइरहेका थिएन। तर अब यो समय जब बित्यो, यो आइपुग्दाखेरि धेरैलाई लाग्न थाल्यो अब चाहिँ होइन यो व्यक्ति सही हो, यसले एउटै कुरा बोल्छ, उही उही कुरा बोल्छ, भन्ने कुरा गरेर देखाउँछ, देखाइसक्यो, यी यहाँ छ प्रमाण होइन, प्रमाण
धरानमा त कुनै डाउटै छैन,
होइन त धरान र दमक त कति टाढा छ र?
होइन, धरानमा कुनै डाउटै छैन, तपाईँको यता भद्रपुरमा कुनै डाउटै छैन, तपाईँको इलाममा कुनै डाउटै छैन, तरहरातिर यता चतरातिर कुनै डाउटै छैन। तर अन्य क्षेत्र नि जस्तै सिन्धुली अन्य क्षेत्रहरूमा चाहिँ किनभने त्यहाँ त काम गर्नु पनि भएको छैन, कसैले कसरी गरिराख्नु भएको छ कि त अब हामीलाई थाहा नहुन सक्छ। त्यहाँ चाहिँ टिम बनाउँदाखेरि चाहिँ बा अब अलिकति स्वार्थी खालका मान्छेहरू आउने हुन् कि तिनीहरूलाई चाहिँ आइडेन्टिफिकेसन कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति च्यालेन्जेस हो कि भन्ने कुरा नि। जस्तै दमकमा पनि कति श्रमदान गर्नुभयो, अब त्यहाँका मान्छेहरूले त अहिले काम गरिराख्नु भएको छ कि छैन त्यो त अब हामीले देखिरहेका छैनौँ होइन, काम गर्ने त्यस्तो मान्छे पनि देखिया त छैन, एक दुईजना हुनुहुन्छ भलै त्यहाँ साथीहरू घरिघरि के के गरिरहेको देखिन्छ।
त त्यो निरन्तरता जसरी समिताजीहरूले गर्नुभएको छ, जसरी मास्तिर इलाममा गरिराख्नु भएको छ हाम्रो लक्ष्मीजीहरूले, सूर्यजीहरूले, निरन्तरता जुन छ नि, त्यो खालको निरन्तरता चाहिँ अन्य क्षेत्रमा हामीले अब थाहा नभएको हो कि वा नदेखिएको हो कि भन्ने कुराको चाहिँ अलिकति सहेस भन्ने कुरा मात्रै हो मेरो चाहिँ।
अनि थाहा तपाईँ हामीले थाहा नभएको हुनसक्छ। म चाहिँ त्यसरी हेर्छु, कम मलाई चाहिँ एकदमै, म चाहिँ किनभने हर्कजीको बाहेक अरू म हेर्दै हेर्दिनँ, धरानकै साथीहरूको हेर्छु।
हजुर, हो, त्यो भएर पनि हो।
अरू त जस्तो तपाईँले सूर्यजीको, लक्ष्मीजीको, उहाँहरूको तपाईँले भन्नुभयो होइन, मैले त उहाँहरूको पनि त्यस्तो म हेर्दै हेर्दै म यतै मात्रै चाहिँ मलाई तान्ने भनेको चाहिँ होइन, त्यो रानो भन्छ नि, रानो भनेको हर्कजी हो, माउरीको रानो होइन, त्यो रानो भनेको हर्कजी हो।
हजुर
हर्कजीलाई हटाइनुहोस् सबैको सिद्धिन्छ, सबैको सिद्धिन्छ कि हर्कजीलाई त्यहाँ हटाइनु सबैको छालाम झुलम झालाम झुलम जान्छ। त्यस कारण चाहिँ म चाहिँ त्यो रानोकै पछि छु। अनि अन्यत्र भइरहेको होला, म किनकि मैले हेरेको छैन, मैले बुझ्ने प्रयास गरेको छैन, मैले कुनै पत्र पत्रिका नै पढ्दिनँ, मैले हेर्ने मात्रै हो, त मलाई थाहा हुने कुरा आएन होइन, तर भइरहेको होला। र अर्को कुरा त्यहाँ के पनि छ भने हर्क साम्पाङजी एउटा चाहिँ कस्तो व्यक्ति हो भने कतिपय मान्छेले चाहिँ कसरी कुराकानी गर्छ भने आदर्शवादी कुराकानी गर्छन् कि काम गर्नुपर्छ, कामको प्रचार गर्ने होइन, आफ्नो बखान गर्दै हिँड्ने होइन भनेर भन्छन्। हर्कजी ठ्याक्कै उल्टो भन्नुहुन्छ कि काम गर्नुपर्छ र कामको प्रचार पनि गर्नुपर्छ।
हजुर
काम त गधाले पनि गर्छ, बिचरा गधाको प्रचार कसैले गर्दैन, काम गर्यो गर्ने थाहा नै हुँदैन होइन, गधा बन्नु हुँदैन होइन, त्यस्तो निर्जीव बन्नु हुँदैन, काम गर्नुपर्छ र प्रचार हुनुपर्छ ताकि मान्छेले थाहा पाओस् यहाँ काम भइरहेछ भने थाहा पाओस् भन्ने यो हर्क साम्पाङजीको एकदम नै केही मूल मन्त्र मध्ये एउटा मूल मन्त्र यो पनि हो।
हजुर,
त्यस कारणले उहाँले देख्नु न सब जहाँ तहीँ सदाछोल्लो पारिदिनु भएको छ साथीहरूलाई होइन, टन्न युट्युबर साथी, पत्रकार साथीले गरेर मजाले खिच्नुहुन्छ, तपाईँ हामी थाहा पाएको छौँ।
हो।
अरू ठाउँमा यतापट्टि ध्यान नदिएको हुनसक्छ कि।
एकजना एकजना यहाँ विमलाजीले के भन्नुभयो भने उदयपुरमा चाहिँ श्रमदान गरिराख्नु भएको थियो है, कुनै ठाउँमा भिडियो आएको छ भनेर। हो, त्यसरी त्यो भयो भने चाहिँ फेरि सजिलो हुन्छ क्या टिम बनाउनको लागि भन्ने कुरा हो।
हो, अनि म यसमा के भन्दै थिएँ भने नि, अरू ठाउँमा चाहिँ नि यो यसरी काम गर्नुपर्छ, कामको प्रचार पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यति चनाखो नभएको हुनसक्छ उहाँहरू के, नभएको हुनसक्छ।
हो, हजुर हजुर
अनि तपाईँ हामीले सब्सक्राइब पनि नगरेको छैनौँ, नगएपछि भिडियो आउने कुरा पनि आएन होइन, भिडियो त यतिकै त आउँदैन नि त।
हजुर हजुर
त्यो सब कुरा हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ। फेरि म चाहिँ विशेष गरी म चाहिँ तपाईँ साँच्चीकै भन्छु, बारम्बारै भन्छु, पत्र पत्रिका म केही पनि पढ्दिनँ। मैले राप्रपा राजपा यताउति कसैको पनि केही पनि हेर्ने सबै जाए भाडमै मेरो लागि होइन।
हजुर,
म चाहिँ हर्क साम्पाङजी मैले एउटा पाएको छु। मेरो भित्री मैले के आह्वान गरेको थियो, के चाहेको थियो, के कुराको प्यास थियो मलाई होइन, त्यो प्यास अनुसारको मैले इनार पाएको छु। भयो, मलाई सिद्धियो, मलाई अरूतिर हेर्नु छैन। मेरो चाहिँ त्यस्तो घोडा के, पुरै घोडा। अनि अरूतिरको थाहा नभएको हुनसक्छ हामीहरूलाई। अब कति विषय कता कता थाहा पाउने भनौँ न, अब काम पनि गर्नु पर्यो, घर परिवार पनि हेर्नु पर्यो होइन, अनि समाचार पनि हेर्नु पर्यो। कहिलेकाहीँ तपाईँ हामी त भिडियो पनि बनाउनु थालेको छौँ, भिडियो पनि बनाउनु पर्यो, भिडियो बनाउनुको लागि एडिटिङ पनि गर्नुपर्ने हुन्छ, समय लाग्छ, यतिकै त हुँदैन नि त होइन, समय लाग्छ, त्यही हो।
हो हो, हजुर। त्यसो भए हर्क साम्पाङजीले चाहिँ तपाईँको जसरी नेपाली जनता, आम जनताले, इभन म पनि धेरै ठुलो भिड देख्यो भने ओहो भन्ने खालको अब त्यो बानी भनौँ न होइन, यसलाई चाहिँ उहाँले तोड्दै हुनुहुन्छ र तपाईँको काम गर्ने खालको मान्छेहरूको मात्रै उहाँले समूह बनाउनु हुँदैछ। दमकमा पनि त्यही खालको समूह बन्छ भन्ने हामीहरूले आशा गरेका छौँ। अन्य क्षेत्रमा त अब अन्य क्षेत्रमा अब जस्तो समिताजीको चाहिँ समिता एक्लै पनि लाग्नुहुन्छ क्या उहाँ, त्यो देखिन्छ क्या होइन
खतरा खतरा हो, उहाँ त खतरा हो नि। उहाँदेखि यहाँ आएर दिनौँ काम गर्नु चाहन्छु कुरा हो।
होइन। हो, अब त लक्ष्मीजीले एक्लै पनि तपाईँको काम गर्नुहुन्छ उहाँको।
समिताजीले त त्यहाँ एकजनाले भन्नुभएको थियो, बरु तपाईँ यहाँ आएर बस्नुहोस्, तपाईँको यो म घर दिन्छु, तपाईँको म उता गएर म बस्छु होइन, तपाईँको यस्तो देखियो भने त्यहाँ कसले उहाँलाई भन्नुभएको छ कि समिताजी त्यस्तो समर्पित, तपाईँ हामी त केही पनि होइनौँ।
हजुर हजुर हजुर, हो, होइन होइन,
उहाँदेखि आएर काम गर्नु, उत्सव गर्नु, त्यहाँ पुरा सम्पूर्ण किसिमको सहयोग गर्नु होइन, भयङ्कर। त्यही यस बिचमा उहाँले त्यति त्यो सङ्गठन खडा गरिसक्नु भएछ।
हो हो
चाहन्छु कुरा होइन नि, हर्कजी त्यहाँ जानुभयो भने समिताजीकोमा गएर बस्नुहुन्छ, त्यहाँ गएर खाना खानुहुन्छ, त्यस्तो किसिमको त्यो आत्मीय पनि भइसकेको छ कि समिताजी त ठुलो कुरा हो।
हो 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 हो। गाइस, जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइभलाई सेयर पनि गर्नुहोला। कतिले कहाँबाट हेरिराख्नु भएको छ, त्यस्ता केही क्वेसनहरू छन् भने र तपाईँको यता अब अरू तपाईँको जुन इलामतिर पनि विभिन्न तपाईँको अरू क्षेत्रहरू छन्, त्यहाँ पनि टिम बनाउनु पर्ने हुन्छ। तपाईँको भद्रपुरमा बनाउनु भयो, बिर्तामोडमा पनि बनाउनु पर्ने हुन्छ, केर्खामा बनाउनु पर्ने हुन्छ, ठाउँ ठाउँमा तपाईँको चोक चोकमा हर्क साम्पाङ रिभोल्युसन टिम बनाउनु पर्ने हुन्छ। इभन हजुरहरूले चाहिँ हजुरले फोन गर्नुभयो, फोन गर्ने भन्दा पनि मलाई टिम चाहिएको छ भन्ने भन्दाखेरि पनि तपाईँको चाहिँ तपाईँले काम गरिराख्नु भएको छ, काम गर्नुपर्छ, यसरी नै काम गर्नुपर्छ भन्ने खालको सोच बनाउनु भएको छ र तपाईँ चाहिँ केही न केही समस्याहरू जुन देख्नु त्यसलाई सल्भ गर्दै गइराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ एकदमै त्यस्तो मान्छेहरूसँग जानको लागि पनि ठ्याक्कै तपाईँको माइन्डसेट पनि मिल्छ, केही कामहरू पनि त्यही दिन पनि गर्न सकिन्छ होइन। र त्यो चाहिँ कन्टिन्युटी र त अलिकति मजाको इफेक्टिभ हुन्छ कि जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छु। त्यही भएर तपाईँले टिम बनाउनुभन्दा अगाडि तपाईँले काम गरिराख्नु भएको छ भने चाहिँ एकदमै राम्रो, सबैभन्दा बेस्ट हो। तर कोही कसैलाई रहर लाग्यो, मानौँ मलाई रहर लाग्यो हर्क साम्पाङ रिभोल्युसन टिम बनाउनको लागि, तर यो स्टाइलले चाहिँ तपाईँको त्यो चाहिँ चल्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, पक्कै पनि लाग्दैन। हजुरहरूले यो कुरा चाहिँ एकदमै तपाईँ अनलाइन अफलाइन जहाँबाट देखिराख्नु भएको छ आफ्नो साथीभाइलाई पनि बताइदिनु होला मजाले। हर्क साम्पाङ रिभोल्युसन टिम भनेको सामान्य चान्चुने टिम गफ गर्दाखेरि दुई चारजना मान्छे भेला गरेर बनाइहाल्ने खालको टिम होइन, यो भनेको काम गर्ने टिम हो, समस्यासँग जुझ्ने टिम हो, यो भनेको सामान्य टिम होइन। त्यही भएर हामीले बारम्बार
फेरि त्यहाँ के हुन्छ भने निस्वार्थ भावना चाहिँ असाध्यै हुनुपर्छ होइन।
एक्ज्याक्टली हो
यो होइन कि हर्क साम्पाङजीको टिममा जाने अब उहाँहरूको चाहिँ अब एउटा चाहिँ भइरहेकै कुनै समस्या, सायद भइरहेको कुनै केही समस्या हुनसक्छ, बरु जाउँ त्यो टिममा आबद्ध हुँ अनि त्यहाँ साथीभाइसँग कुराकानी गरेर होइन, अब हर्कजीको त अहिले निकै राम्रो भइछ अनि त्यो काम निस्किन सक्छ, यो हुनसक्छ भन्ने किसिमको त्यस्तो केही पनि छ भने चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ परै बसेको राम्रो, नआएकै राम्रो के।
हो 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 हो
यस्ता व्यक्तिले चाहिँ त्यो चाहिँ सङ्लो पोखरीमा त्यो माछा त्यो पोखरीलाई चाहिँ के अरे गन्दा गर्ने काम हुन्छ, त्यस्तो व्यक्ति नआएकै राम्रो, एकदमै निस्वार्थ भावना हुनुपर्छ। र टिम, उहाँले टिम भन्ने हुन्छ, टिम खडा गर्ने भन्ने हुन्छ, भनेको मतलब टिम खडा गरेपछि त्यो टिमले के गर्ने, पक्कै पनि त्यहाँ केही न केही उहाँहरूले एउटा चाहिँ गरिसक्नु भएको छ होइन। टिम खडा गर्ने त किन खडा गर्ने त, केही न केही त्यसको जिम्मेवारी त पक्कै हुन्छ होला होइन, जिम्मेवारी बाँडफाँड हुन्छ होला, अनि त्यसको बारेमा पनि राम्रो जानकारी पनि हुनुपर्छ। अब यो यस्तो हुन्छ, हाम्रो टिम खडा हुन्छ, टिममा यस्तो यस्तो हुन्छ भन्ने कुरा भनिएको छैन, त्यो सार्वजनिक गरिएको छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यो तर टिम जो जो आउन चाहनुहुन्छ, आउन चाहने व्यक्तिले कुराकानी गरिसकेपछि अनि सायद त्यतिखेर हलेजीले भन्नुहुन्छ अथवा अरू कसैले भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। होइन भने त टिम किन खडा गर्ने, केही उद्देश्य हुन्छ नि त, केही न केही उद्देश्य हुन्छ। तर टिम खडा हुन्छ, त्यो टिममा म जान्छु भने त्यहाँ गएर म के गर्छु भने थाहा हुनु पर्यो, थाहा हुनु पर्यो। र पक्कै पनि उहाँहरूले पनि तब यो यस्तो गर्ने भन्ने उहाँहरूको पनि एउटा त्यहाँ पक्कै पनि छ।
हजुर हजुर। साथीहरू त्यही नै हो, एकदमै तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। टिम बनाउँदै गर्दाखेरि, तपाईँहरू लाग्दै गर्दा, हर्क साम्पाङ रिभोल्युसन टिम बनाउँदै गर्दाखेरि के के समस्याहरू देखिएका छन् त, त्यसलाई कसरी समाधान गर्ने, जनताले के कुरामा दुःख पाइरहेका छन् त होइन, ती कुराहरूलाई कसरी उठाउने, यी कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुभयो भने प्रत्यक्ष जुझ्न सक्नुभयो, प्रशासनसँग पनि जुझ्नुपर्ने हुन्छ, जे पनि गर्नुपर्ने हुन्छ भोलिको दिनमा त जनताको लागि है। फेरि प्रत्यक्ष होइन, जे हर्क साम्पाङजी त त्यही समस्याको सल्भ गर्दै त हिँडिराख्या हो नि त अहिलेसम्म त, होइन त।
हो
हामीलाई त प्रब्लम सल्भर चाहिएको हो नि त खासमा, अन्त कुरा गर्ने होइन, तपाईँको कुरा मात्रै गर्ने फेरि प्रब्लम छ भन्ने चुप लगाएर सुतेर बस्ने खालको त मान्छे त चाहिएको होइन, त्यस्तो टिममा त चाहिएको होइन।
हो।
त्यही भएर दमकबाट हजुरहरूले जहाँबाट हेरिराख्नु भएको छ, तपाईँ साँच्चीकै दमक बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरू पनि जानु होला, जानु होला। हामीलाई चाहिँ खालि तपाईँको मेयर बन्ने, के बन्ने, वडाध्यक्ष बन्ने, के बन्ने, नेता बन्ने, यी सब कुराहरूलाई त्यागेर मजाले तपाईँको त्यो टिममा बसेर चाहिँ अब काम गर्ने खालको टिम चाहिँ के समस्या छ, डम्पिङको समस्या छ कि त्यसलाई कसरी नेगोसिएसन्स गर्ने होइन, त्यहाँ हङ्से दुङ्से त्यहाँ तपाईँको वन छ, त्यहाँ वनमा चाहिँ तपाईँको बिरुवाको तपाईँको उत्पादन गर्ने हो कि त्यो बिरुवा चाहिँ तपाईँको सबैतिर दमकभरि तपाईँको रोप्ने हो कि कसरी कसरी जाने, ढलको समस्या छ, बाटाहरूका सबै तपाईँ पिच गरेका दुई दुई महिनामा तपाईँको भत्किन्छन् होइन, कसरी खबरदारी गर्ने होइन, यी कुराहरू चाहिँ तपाईँको तलतिर मकैबारी छ, तपाईँको औद्योगिक क्षेत्र भनेर गरेको, अहिले त इन्डियनहरूले तपाईँको त्यहाँनिर पुरा खेती गरिरहेको रहेछ। कसले हो भन्ने कुरा अहिलेसम्म खेती गरेको भन्ने कुरा छैन। एमालेको मेन तपाईँको त्यहाँनिर एकजना गोविन्द थापाजी हुनुहुन्छ, त्यहाँको सायद अध्यक्ष हुनुहुन्छ होला त्यो औद्योगिक क्षेत्र पार्कको चाहिँ। तर अब त्यो मकैबारी लगाएको छ तपाईँको त्यहाँनिर सयौँ बिघामा, तर कसले दियो के हो, इन्डियनहरूले गरेका छन् खेती, त्यो पैसा कहाँ जान्छ, त्यत्रो सार्वजनिक जग्गामा यो भइरहेको छ, अहिलेसम्म त्यसको पत्तो लागेको छैन होइन। अनेक थुप्रो समस्याहरू छन् दमकमा। तपाईँको फोहोर हिजोअस्तिसम्म उठेको थिएन, डम्पिङको समस्या थियो, यहाँ भनिसक्नु छैन, लाजमर्दो छ यी कुराहरूलाई चाहिँ।
जो टिममा आउन चाहनुहुन्छ नि उहाँहरूले एउटा कुरा के पनि विचार गर्नुपर्छ भने त्यो चाहिँ मैले प्रश्न देख्छु।
हो, हजुर हजुर,
हर्क साम्पाङजीको टिममा आइसकेपछि उहाँहरूप्रति मतलब अरू मतलब यो जुन सङ्गठन के अरे पार्टीका साथीहरू हुन्छन् अनि जसले चाहिँ त्यहाँ हाली मुहाली गरेर बसिरहेका छन् तिनीहरू चाहिँ आक्रामक चाहिँ भयङ्कर आक्रामक हुन्छन् है।
हो हो,
किनकि हर्कजी र हर्कजीको टिम भनेको चाहिँ यो अब यो बेथिति यी सबैको विरुद्धमा प्रष्टसँगले लागि परेको एउटा चाहिँ एउटा समूह हो। अनि उहाँहरूले इमान्दारितापूर्वक त्यो काम गर्दै हुनुहुन्छ, त्यो जे पाए त्यही उहाँहरूले गर्न दिनुहुन्न भनेपछि त्यहाँ सङ्घर्ष हुन्छ, त्यो निश्चित रूपमा त्यहाँ सङ्घर्ष हुन्छ।
हजुर,
तर त्यो सङ्घर्ष एकदम मतलब सच्चा किसिमको सङ्घर्ष हुन्छ कि यो होइन कि एक सङ्घर्ष गरे जस्तो गरो, भित्रभित्र मोल मोलाइ गरो, त्यहाँ चाहिँ ल टाटा बाई बाई भनेर चाहिँ मिले जस्तो गरो, त्यस्तो किसिमको हुँदैन। यो भनेको साँच्चीकै हुन्छ, आर्की पार्क हुन्छ कि, आर्की पार्क हुन्छ। अनि त्यस्ता कुरा पनि हुन सक्छन् भन्ने कुरा लिएर गएर प्रश्न गरेर अनि एउटा साहस हिम्मतिलो व्यक्तिहरू जानु पर्यो।
हो
हिम्मतिलो व्यक्ति म गर्छु नै, म गर्न सक्छु, यति कुरा मलाई थाहा भइसक्यो, यस्तो हुन सक्छ भने केही कुराहरू प्रष्ट थाहा पाएर बुझेर जानु पर्यो। र मैले यो चाहिँ गर्न सक्छु भने पनि थाहा हुनु पर्यो। जस्तो मलाई सोधियो भने म के गर्न सक्छु भन्दा म शारीरिक काम गर्न सक्दिनँ। अझ अमेरिकन आएपछि त पुरै खतमै भइसकेको छ कि होइन, शारीरिक काम त गर्नै सकिन्न, यसो अलि हिँडुल त राम्रोसँग गर्न सकिन्न, त्यस्तो भएको छ होइन।
हो हो
अनि बसिहाल्न मन लाग्छ, गाडीमा पनि बसेको छ, घरमा पनि बसेको छ, अफिसमा पनि बसेको छ होइन, जिउ बस्ने भइसक्यो कि यताउति गरेर बस्न खोज्छ जिउ।
हो
शारीरिक काम गर्नलाई मलाई 5-6 महिना 1 वर्ष राम्ररी खट्यो भने बल्ल अलिकति अनि ठिकठाक हुन्छु होला कि। अनि म अरू के के गर्न सक्छु भन्दा मैले ठाउँ ठाउँमा गएर मानिसहरूलाई चाहिँ अब चाहिँ कुराकानी गर्ने, उहाँहरूलाई सहमति ल्याउने, कन्भिन्स गर्ने जुन भन्ने हुन्छ नि, त्यो पनि ममा क्षमता छ जस्तो मलाई लाग्दैन। तर म यो चाहिँ जुन अब यो संसार भनौँ न, यो चाहिँ यो जुन समाचार जगत छ, योसँग सम्बन्धित कुरा कस्तो हुनुपर्छ, के हुन्छ, कसरी बोलिनुपर्छ, कहाँ चाहिँ गल्ती भएछ, कहाँ चाहिँ ठिक भएछ, यो कुरा ठिक हो कि होइन, यी सब कुरा चाहिँ फेरि मेरो राम्रो जान्छ। त्यहाँ चाहिँ त्यो स्वाभाविक रूपमा मेरो राम्रो जान्छ, त्यसमा मेरो एक किसिमको दखल छ भने पनि हुन्छ। मैले कुनै अध्ययन गरेको छैन, अनुसन्धान गरेको छैन, मैले प्रमाणपत्र लिएको छैन, तर स्वाभाविक रूपमा मेरो त्यो छ त्यस क्षेत्रमा, म त्यो ठ्याक्कै देख्छु कि अनि त्यो म गर्न सक्छु। मैले गर्नु पर्यो भने एउटा मैले त्यो कुरा सम्भावना कुरा पनि गरेको, म त्यो कुनै पनि यहाँ टिम बनाएँ र चाहिँ तैँले के जिम्मेवारी लिन्छस् प्रसन्न भनेर भनौँ भने म यसैको जिम्मेवारी लिन्छु जुन अहिले म गर्दैछु, किनकि मैले आफूले यसैमा चाहिँ मैले आफूलाई अलिकति ठिक सम्झिन्छु, सजिलो पनि पाउँछु अनि गर्न सक्छु जस्तो भन्ने मलाई विश्वास पनि लाग्छ।
हो, हजुर। जतिले जहाँबाट धरानबाट जति पनि साथीहरूले हेरिराख्नु भएको छ, म चाहिँ के भन्न चाहन्छु भने तपाईँको परिवेशलाई पनि अलिकति हामीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। ठाउँ हामी कहाँ टिम बनाउन जाँदैछौँ भन्ने कुराहरू पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको दमकमा चाहिँ केपी ओलीको जुन क्षेत्र हो त्यो क्षेत्र चाहिँ तपाईँको एकदमै धेरै सेन्सिटिभ पनि छ। त्यहाँनिर तपाईँको विभिन्न तपाईँको जनजातिदेखि लिएर विभिन्न खालको मान्छेहरूको चाहिँ एउटा डाइभर्सिफाइड तपाईँको मजाले त बसेको क्या, त्यो शक्ति केन्द्र जस्तो हो दमक चाहिँ भनौँ न। किन भन्दाखेरि तपाईँ केपी ओलीको जस्तै देशमै तपाईँको एउटा जुन दबदबा छ त्यो होल्ड गरेर बसेको हो दमकले चाहिँ बारम्बार। त्यो कारणले गर्दाखेरि चाहिँ दमकमा चाहिँ मान्छेहरूको पहिचान गर्दाखेरि चाहिँ एकदमै धेरै राम्रो तरिकाले छनौट गर्नुपर्ने हुन्छ। किनभने यो कुरामा चाहिँ हामीहरूले अहिले तुरुन्तै हामीले हामी आह्वान त गर्छौँ सबैजना जानु होला, जानु पर्यो, गर्नु पर्यो होइन। दमक बनाउनु छ भने बसेर हुँदैन, केपी ओलीको जीको गफ सुनेर हुँदैन होइन। हामीले उहाँहरूलाई त बारम्बार ठाडो तरिकाले गाली गरेकै हो केपीजीहरूलाई त, उहाँहरूले त काम गर्नु भएन, त टावर ठडाइदिनु भयो, केही पनि भएन होइन। त त्यत्रो त जग्गा अधिग्रहण गरेर राखेको छ, अर्काले त्यो खेती गरेर बसेको छ होइन। दमकमा धेरै तमाम तपाईँको समस्याहरू छन्, तर पनि तपाईँको यो सिनारीलाई चाहिँ अलिकति भोलिको दिनमा केपीजीको जुन एउटा जुन वर्चस्व छ त्यसलाई चाहिँ अलिकति रोक्ने खालको तरिकाले एमाले कङ्ग्रेसको जुन खालको एउटा उयो छ उहाँहरूलाई चाहिँ रोक्ने किसिमको चाहिँ तपाईँको एउटा स्ट्राटेजी बनाएर चाहिँ एकदम राम्रो खालको तपाईँको टिम बनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ होला। त्यहाँ पनि तर काममा चाहिँ पुरा मोनिटरिङ चाहिँ गर्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। चुप लाएर बस्ने होइन कि दमकलाई चाहिँ अलिकति विशेष फोकस गरेर चाहिँ तपाईँको अझ धेरै मान्छेहरूलाई अटाउने खालको र तपाईँको काममा चाहिँ जस्तै धरानले जस्तै एउटा स्वतन्त्र रूपमा काम गरिरहेछ त्यसरी नै दमकले पनि एउटा त्यहाँ टिम बनाइसकेपछि त्यो टिमले चाहिँ मजाले काम गरिरहेको छ क्या, ताकि हामीले पनि जहिले इन्डोर्स गर्न पाइराखौँ क्या आनन्दले क्या। त्यो टिमको चाहिँ मजाले म चाहिँ अब त दमककै हुनाले गर्दाखेरि पनि त्यो टिमलाई चाहिँ म मेरो चाहिँ अलिक विशेष मेरो चाहिँ ध्यान त्यहाँ गइरहेको छ होइन। त्यो टिमले चाहिँ कस्तो काम गर्ने हो, के गर्ने हो, कसरी गर्छ त्यो हो, त्यसमा चाहिँ त्यो अब हामीले खबरदारी गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि त्यो कुराहरूलाई चाहिँ त्यही भएर राम्रा व्यक्तिहरू मात्रै तपाईँको साँच्चै दमकमा कामै गर्छु भन्ने खालका मान्छेहरू चाहिँ त्यहाँनिर जानु होला, म त्यो भन्न चाहन्छु वास्तवमा। तर गफ गरेर
एउटा विषयमा चाहिँ खबरदारी हुनैपर्छ होइन।
एक्ज्याक्टली
त्यो के विषयमा खबरदारी हुनुपर्छ, जहिले पनि हर्कजीले के बोल्नुभएको छ त्यो कुराहरूलाई चाहिँ मानिसहरूले साह्रै नै राम्रोसँगले चाहिँ आत्मसात गर्नुपर्छ।
त्यो फलो गर्नु पर्यो। हर्कजीको त्यो थिम जुन छ त्यो थिम फलो गर्ने टिम मात्रै त्यो टिम हो क्या, नौ काम छैन।
एकदमै आत्मसात गर्नुपर्छ।
हो
हर्कजीले के भन्नुपर्छ राम्ररी सुन्नुपर्छ र त्यसको लागि आत्मसात गर्नुपर्छ।
हो
हर्कजीले यी सङ्गठनहरू पार्टीहरू हाम्रा दुश्मन होइनन् भन्नुभएको छ, वास्तवमा होइन पनि।
हो होइन पनि
बाउ काङ्ग्रेस, दाजु एमाले, मामा रासोपा, आफू चाहिँ राप्रपा, होइन?
हो हो हो
त्यो त हो नेपालको वास्तविकता हो।
हो
त्यस कारणले त्यहाँ साथीहरूले त त्यहाँ बोल्नुपर्ने हुन्छ, गफ गर्नुपर्ने हुन्छ, एकले अर्कालाई कुरा साझा गर्नुपर्ने हुन्छ।
हो
अब हामी यसरी गरौँ, अगाडि बढौँ भन्ने किसिमको कुराकानी गरेर के अरे त्यो कन्भिन्स गर्नुपर्ने हुन्छ।
हो
त्यस्तोमा पार्टीको नेताहरूको गाली गर्ने, पार्टीको गाली गर्ने त्यतापट्टि जाने नै हुँदैन। उतापट्टि गइयो भने के हुन्छ भने त्यो समय चाहिँ त्यो गाली गर्न बित्छ के, पार्टीलाई गाली गर्न, एमालेलाई उसलाई उसलाई गाली गर्न जान्छ।
जान्छ हो
यहाँ आफूले गर्न खोजेको के हो, हामी कुन अर्थमा नयाँ, हामीले वास्तवमा के गर्न खोजेको भन्ने कुरामा चाहिँ कम बोलिन्छ होइन।
हो हो
गाली गलौजमा समय बेसी गइरहेको हुन्छ। अब त्यो गाली गलौज त सुन्दा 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 यति भएको छ, हामीलाई चुर्लुमै डुबेको छौँ नि हामीहरू होइन, यति पनि होइन डुबेकै छौँ कि त्यस्तरी सुनेको छौँ हामीले त्यो गाली गलौज भ्रष्टाचारको कुराहरू कति सुन्ने त्यो। हामीले हाम्रो कुरा गर्नुपर्छ कि, हाम्रो कुरा गर्नुपर्छ। हामी यस्तो, हामी यो गर्ने, यस्तो गर्ने, यस्तो टिम छ, यसरी गर्न सकिन्छ, केही पऱ्यो भने हामी यसरी एकले अर्कालाई सहयोग गर्न सक्छौँ भने त्यस्तो कुरामा चाहिँ त्यो राम्रो राम्रो कुरा बेसी हुनुपर्छ, नराम्रो कुरा सकेसम्म गरिनुहुन्न। विशेष गरी अरूलाई गाली गलौज गर्ने कुरा त गर्नु नै हुँदैन होइन।
हजुर
हर्कजीले त्यो उहाँको मूल मन्त्र हो होइन, त्यही नै त्यो भयो भने अनि त्यसले जुन काङ्ग्रेस एमाले राप्रपा अरू साथीहरू छन् नि, जसले जो चाहिँ शङ्काको दृष्टिकोणले हेरिरहेका छन् हर्कजीलाई होइन, जो चाहिँ के छ भने पुरापुरी काङ्ग्रेस पनि होइनन्, पुरापुरी एमाले होइनन्, पुरापुरी राप्रपा होइनन्, भोट सोध हाल्छन्, सब गर्छन्, तर पुरापुरी होइनन् कि धर्म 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 छन् नि होइन। हो तिनीहरू चाहिँ अनि त त्यो भयो भने अनि तिनीहरू चाहिँ फेरि ठ्याक्क आउँछन् है, फेरि आउँछन्। त्यो इमान्दारिताले त्यो सच्चाइले ठ्याक्क तान्छ एकदम। जस्तो कुन्दन श्री श्रेष्ठजी हामीसँग उदाहरण हुन्छ। कुन्दनजी पहिला गाली गर्नुहुन्थ्यो हर्कजीलाई होइन, अब हेर्नुहोस् कुन्दनजी जहाँ पनि देखिनुहुन्छ होइन। त्यस्तो
हजुर। साथीहरू जसले जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइभलाई सेयर पनि गरिदिनु होला, हाम्रो प्रसन्न सरलाई फलो पनि गर्नुहोला, हामीलाई पनि फलो गर्नुहोला र यो भिडियो चाहिँ सबैतिर सेयर गर्नुहोला कता कता पनि।
त्यो सिन्धुली त मैले अघि सिन्धुली भन्नुहुन्थ्यो है, सिन्धुलीले त भरत चामलिङजी भर्खरै मैले उहाँलाई देखेँ, उहाँले कमेन्ट गर्नुभयो क्या भरत चामलिङजी उहाँ सिन्धुलीकै हो होइन।
हजुर हजुर।
त अस्ति मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ
भरत चामलिङजीले त कल गरे होइन होला, कसैले कल गरे हो कि जस्तो लाग्यो।
नगरे पनि मलाई जहाँसम्म लाग्छ उहाँले त्यहाँ चाहिँ केही न केही समन्वयकारी भूमिका साथ गर्दै हुनुहुन्छ जस्तो एउटा चाहिँ अनुमान गर्न सक्यो कि।
सिन्धुली त फेरि धेरै ठुलो पनि छ एरिया होइन, एकदमै ठुलो एरिया हो तपाईँको।
अब
मलाई त लाग्छ तपाईँको सिन्धुली त नेपालकै सबैभन्दा ठुलो जिल्ला हो पनि होला जस्तो लाग्छ मलाई। त्यो आकारमा चाहिँ मलाई अलिकति कन्फ्युज भयो, तर सिन्धुली एउटा ठुलो एरिया छ क्या, एकदमै ठुलो एरिया छ हो।
त्यो थाहा भएन मलाई है। अनि त्यहाँ हुन्छ उहाँको पनि त्यहाँ, मलाई त उहाँको पनि त्यहाँ राम्रै दखल छ।
किनभने
मैले उहाँको बारेमा अलिकति सुने अनुसारले होइन, उहाँको त्यहाँ राम्रै प्रभाव छ, राम्रै दखल छ।
हजुर हजुर हजुर
अनि उहाँ हर्कजीको राम्रो समर्थक हो, मलाई राम्रो थाहा छ। उहाँले मेरो पनि थुप्रै भिडियोहरूमा प्रायः प्रायः उहाँले कमेन्ट गरिरहेको हुन्छ र राम्रो राम्रो लेखेको हुन्छ उहाँले होइन, असाध्यै राम्रो लेख्नुहुन्छ।
हजुर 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 हजुर।
अनि त्यो पक्कै पनि त्यो उता त्यो सिन्धुलीमा चाहिँ उहाँ र उहाँले अरू त्यहाँ अरू को को हुनुहुन्छ उहाँले चाहिँ त्यहाँ गर्नुभएको छ जस्तो मलाई लाग्छ।
पुरा तपाईँको हर्कजीलाई बुझ्ने, उहाँकै तपाईँको थिम, उहाँकै तपाईँको जुन सोच विचारबाट प्रेरित भएर चाहिँ उहाँले जस्तो किसिमले तपाईँको आफूलाई अगाडि उभ्याउनु भएको छ, त्यस्ता खालका व्यक्तिहरू चाहिँ टिममा जानुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। हामीले देखेको पर्सनल्ली होइन, साँच्चै तपाईँको दमक बनाउने चाहना हुँदाखेरिको केसमा होइन, फेरि अब स्वार्थ छ, अन्य पार्टीको हुनुहुन्छ भले ठिक छ, जुनसुकै पार्टीको हो भने जानुहोस् होइन, हामीलाई पार्टीसँग कुनै मतलब पनि भएन होइन टिममा जाँदाखेरि, तर पनि काम चाहिँ त्यो टिमले चाहिँ मजाले खालको काम चाहिँ अरू जुन अरू मैले भने नि इक्जाम्पलहरू मैले दिएँ, इलामको कुरा गरेँ, भद्रपुरको कुरा गरेँ होइन, उहाँ यता उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ क्या, त्यो देखिरहेछ कि त्यो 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 खालको टिमहरू चाहिँ हामीहरूलाई देशैभरि चाहिएको हो।
हो।
हजुरहरूले ए गरिहाल्छु नि भइहाल्छ नि भन्ने खालको एउटा यो मानसिकताबाट चाहिँ
तर हर्क साम्पाङजीले नि चकित चकित पार्नुहुन्छ कि, कस्तो चकित पार्नुहुन्छ, कस्तो चकित पार्नुहुन्छ कि त्यो सिनमा हेरे जस्तो हुन्छ, केही भइरहेको हुन्छ अचानक सट्ट यस्तो भइदिन्छ कि ए हो र भन्ने हुन्छ। सिनेमामा कतिपय राम्रो सिनेमा चलचित्रमा हुन्छ नि, हर्क साम्पाङले कस्तो चकित पार्नुहुन्छ कि।
हजुर
अब पहिला गत वर्ष काठमाडौँ जानुभयो, त्यहाँ को कोसँग भेट गर्नुभयो, भेट गरेर आएर चाहिँ अब चाहिँ के छ अब हामी यस्तो गरौँ भन्ने किसिमको चारवटा फोन नम्बर उहाँले सार्वजनिक गर्नुभयो, दुईवटा काठमाडौँको दुईवटा यताको। अनि त्यो चाहिँ साथीहरूले केही समय काम गरेको हल्का फुल्का हेर्न पनि पाएँ मैले। त्यसमध्ये एकजना चाहिँ प्रसादजी हुनुहुन्थ्यो, अनि एकजना चाहिँ ललित सेन कोइन्स भन्ने, अनि यसरी चाहिँ त्यो हुनुहुन्थ्यो। अनि बिचमा सट्टसँगले त्यो कुरा हरायो, त्यो कुरा टक्कै हरायो कि सट्टै हरायो सबै। भनेपछि के भएछ, ढिला सुस्ती भएछ कि फितलो भएछ कि। फेरि ललितजीले एकपालि फेरि बिचमा पैसा बिना चाहिँ केही पनि नहुने रहेछ, अब यो चाहिँ सङ्गठन चाहिँ बिस्तारै बनाएको चाहिँ राम्रो होइन भन्ने किसिमको चाहिँ मैले सल्लाह पाएँ भन्ने किसिमले उहाँले भिडियो नै सार्वजनिक गरिदिनु भयो। अनि त्यस कुराको मैले अलिक विरोध पनि गरेँ, यो कुरा आन्तरिक रूपमा हुनुपर्छ भन्ने किसिमले मैले भनेको थिएँ। अनि त्यतिकै सेलाएको थियो, भनेपछि के चाहिँ नहुने हो कि अब छाँटकाँट जस्तो लागेको थियो। अब यसपालि ठ्याक्कसँगले हर्कजी यहाँ काठमाडौँ आउनुभयो, त्यहाँ को कोलाई भेट गर्नुभयो, त्यो हङकङको कुरा पनि त्यही बेला आयो, बालुनजीसँग को कोसँग गफसफ गर्नुभयो, कुलमान घिसिङको कुरा पनि यही बेला आयो होइन। ठ्याक्कसँगले आएर चाहिँ अनि अब चाहिँ मनले भन्छ, साथीभाइहरूले भन्छन्, समयले भन्छ, देशले भन्छ, पर्खिनु ठिक होइन, ल अगाडि बढ्ने हो, को को आउँछ भनेर ठ्याक्क भनिदियो। अब कुन रूपमा आउनुहुन्छ भन्ने थाहा थिएन, झ्याप्पसँगले यो भूतपूर्व पहिरो सैनिकबाट ट्याक्क सुरु गर्नुभयो, सुई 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 अहिले कति मजाले अगाडि बढ्छ। र यतिखेर जम्मा जम्मी एउटा मात्रै फोन नम्बर दिएको छ, त्यो भनेको सत्य घले हो होइन।
सधैँ हो।
अनि उता काठमाडौँकाले आफ्नै किसिमले सायद काम गर्दै हुनुहुन्छ होला के, तर चाहिँ अहिले केन्द्रीय रूपमा यतिखेर सत्य घलेजी देखिनु भयो नि त, कहीँको पनि होस् सत्य घलेजीबाट पनि फोन आउनु पर्यो भन्ने देखियो। होइन भने त पहिला चारवटा फोन नम्बर दिएको थियो, त्यसको मतलब त्यो अरू फोनले काम गरेन भन्ने त एउटा सन्देश आइरहेको छ, बा काम गरेर त्यो पनि थाहा भएन कि। हर्कजीको अलिकति अनएक्सपेक्टेड हुन्छ कि उहाँको जहिले पनि नि, अप्रत्याशित ठ्याक्क आइदिएको हुन्छ। अनि यस्तै हो भन्न सकिन्न, तर तत्काल चाहिँ के सन्देश हामीले पाइरहेको छौँ भने अरू चारवटा फोन मध्ये त्यो कुनै पनि फोनले खास काम गरेन। अब त्यसको लागि चाहिँ प्रमुख जिम्मेवारी सत्य घलेजीलाई दियो भने उहाँले त्यो जिम्मेवारी पुरा पनि गर्न सक्नुहुन्छ, एउटैमा राखौँ, यसरी अगाडि बढौँ भन्ने किसिमको तत्काल त्यो देखिँदैछ।
हो,
होइन भने त काठमाडौँमा चाहिँ उसलाई फोन गर्नु, उहाँ उसलाई फोन गर्नु भन्ने हुन्थ्यो होला नि त।
महिना दिनमा दुईटा तिनवटा टिम मात्रै बनाउँदै हिँड्दाखेरि पनि त तपाईँको भयो नि त।
अनि यो टिम बनिसकेपछि त्यसपछि अनि त्यो टिमबाटै कुनै एउटा व्यक्ति फेरि छानेर अनि त्यो व्यक्तिहरूसँग चाहिँ अरूहरूले सम्पर्क गर्ने पछि त्यस्तो किसिमको आउँछ कि भन्न सकिन्न, अनुमान मात्रै हो।
हजुर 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 हजुर। त्यो टिमले कुन खालको तपाईँको रूप लिन सक्छ होइन, तपाईँको अब दमकको टिमले एकदमै भयङ्करै खतरा राम्रो काम पनि गर्न सक्छ नेपालमै होइन, तपाईँको त्यो क्षेत्रमा तपाईँको त्यो त्यसरी पनि गर्न सक्छ। त्यही भएर हामी चाहिँ बारम्बार एकदमै राम्रो व्यक्तिहरू मात्रै हजुरहरूले हेरिराख्नु भएको छ अहिले दमकबाट भने पनि हजुरहरू चाहिँ एकदमै साँच्चीकै तपाईँको दमक बनाउन चाहने व्यक्तिहरू मात्रै जानु होला। त 2-4 दिन तपाईँको रमाइलो गर्नको लागि होइन, त्यो टिममा बस्नको लागि, के गर्नको लागि, आफ्नो स्वार्थको लागि, र पछाडि फेरि गर्ने गर्ने अन्यतिर चाहिँ तपाईँ फेरि फर्किदिने हो, त्यस्तो खालको तपाईँको हामीलाई त्यो चाहिएको होइन। कुनै पनि ठाउँमा, दमकको मात्रै होइन, कुनै पनि ठाउँमा हामीलाई हजुर त्यो चाहिएको होइन।
कहीँ पनि कहीँ पनि।
वास्तवमा हामीहरूले तपाईँको यो सोच त्यो त्यो त्यस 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 त्यो कुराहरूलाई चिर्नको लागि कस्ता किसिमका त्यो स्ट्राटेजीहरू बनाउने त्यो कुरा चाहिँ एकदमै बृहत रूपमा सोच्नु आवश्यक छ। त्यही भएर पनि मैले आजको यो तपाईँको यो एपिसोड बनाइरहेको कारण त्यो हो।
अनि आफूले के गर्न सक्नुहुन्छ आफूलाई चिनेर जहाँको गएको राम्रो, जे गर्न सकिन्छ त्यही नै गर्ने।
हजुर हो,
यो होइन कि उसले त्यो गर्यो मैले किन गर्न सक्दिनँ, म पनि गर्न सक्छु भन्ने त्यो प्रतिस्पर्धी भावनाले गएले चाहिँ फेरि काम लाग्दैन। आफूलाई आएको आफू जानेकै अनुसारले काम गरेकोले जित्छ के, होइन? ऊ भन्दा म चाहिँ केही कम भन्ने किसिमले पनि अलिकति काम गर्छ जस्तो मलाई लाग्दैन। जे आउँछ त्यही गर्ने, त्यसैले जित्छ, त्यसैमा खुसी पनि रहनुपर्छ खासमा भन्ने हो भने।
हजुर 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 एकदम तपाईँको निस्वार्थी मान्छेहरू चाहिएको छ। जसरी हर्क साम्पाङजीको टिममा हुनुहुन्छ, धरानमा हुनुहुन्छ, एकदमै निस्वार्थ रूपमा। स्वार्थी मान्छेहरू त त्यहाँ फिल्टर भएर देखिराख्नु नै भएको छ होइन। तपाईँको निस्वार्थी मान्छेहरू मात्रै त्यहाँनिर मजाले त त्यतिखेरदेखि अहिलेसम्म मजाले काम गरिराख्नु भएको छ होइन। उहाँहरूलाई त्यो एउटा त्यो उयसले त्यो टिकाइराखेको छ, त्यो मनोबल डिटर्मिनेसनले चाहिँ तपाईँको अहिलेसम्म टिकाइरहेको छ। कारण त्यही हो, तपाईँको मिसन भिजन भन्नु नि त्यही नै हो होइन। म त्यही भन्छु त्यो त्यो
अहिलेको लाख रुपियाँको लगानी होइन, अहिलेको लाख रुपियाँको लगानी 4-5 वर्षपछिको 10 लाख 12 लाख रुपियाँ चाहने खालका त सबैको चाहना त्यस्तो हुन्छ नि।
हजुर
त्यो भएर कसैले सहकारीमा लगानी गर्छन्, कसैले कता लगानी गर्छन्, कसैले कता लगानी गर्छन्, होइन? अब यो अहिलेको लगानी भनेको कस्तो सम्झिनु पर्यो भने चाहे आर्थिक होस्, चाहे शारीरिक होस्, चाहे मानसिक जुनसुकै होस्, त्यो लगानी भनेको भोलिको दिनमा जब चाहिँ एउटा चाहिँ गुन्डागर्दी रहित समाज, भ्रष्टाचार रहित समाज, हाँस्दो खेल्दो सुरक्षित समाज भयो भने त त्यो नै एउटा ठुलो मतलब त्यो प्रतिफल भएन।
हो हो हो
अहिले त कतिपय व्यापारीहरूले आफ्नो व्यापार राम्रो चलाउनु पनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा त्यो हप्ता भन्ने सुन्छौँ नि हामीहरू, होइन? हिन्दीमा फिल्ममा हप्ता भन्छ सायद, त्यो यसो दिने, उसलाई पनि पाल्ने, उसलाई पनि पाल्ने, ठाउँ ठाउँमा गएर घुस दिने, के गर्ने के गर्ने गरिरहेका होलान्। अनि त्यो पैसा यता जनताबाट लिइरहेका हुन्छन् उनीहरूले, होइन? भोलिको दिन त्यो नै रहेन भने अनि त्यो पैसा त उनीहरूको त चोखो आम्दानी भयो नि त, ढुक्कको व्यापार भयो, आनन्दको व्यापार भयो, हाँसी खुसीको व्यापार भयो, अनि त्यो धेरै राम्रो प्रतिफल पाइन्छ पछि। त्यसरी चाहिँ मानिसहरूले बुझ्न सक्नु पर्यो कि, त्यस्तो बुझ्न सक्ने व्यक्तिहरू चाहिँ नै जानु पर्यो, अरू चाहिँ होइन।
हजुर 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 हजुर।
मैले के पाउँछु, कसो गर्छु, 5 लाख रुपियाँ दिएँ, यो 5 लाख रुपियाँ मैले काम पनि गरेँ, होइन? अब चाहिँ वर्ष दिनमा नहोला, 2 वर्ष नहोला, 5 वर्षपछि चाहिँ यस्तो कुनै ठाउँमा चाहिँ यस्तो पो होला कि त, यो 5 लाखले काम गर्ला कि भन्ने किसिमले पनि जानु भएन। यो 5 लाख दिएँ, यसको बदलामा भोलि मैले के पाउँछु भन्दाखेरि मैले आरामसँगले व्यापार गर्न पाउँछु, कसैसँग त्रसित हुनु पर्दैन, कुनै पुलिससँग त्रसित हुनु पर्दैन, प्रहरी प्रशासनमा गइयो भने त्यहाँ राम्रो ठाउँमा काम हुन्छ, मेरो कुरा सुनिन्छ, जनप्रतिनिधिले पनि मेरो कुरा राम्ररी सुन्छन्, मेरो छोरी बेटीहरूको एउटा इज्जत हुन्छ, गुन्डाहरूले जे पाए त्यही भन्दैनन्, त्यो पाइन्छ। त्यो पाउनु भनेको चाहिँ रकम रुपियाँ पैसा भन्दा पनि धेरै ठुलो कुरा हो नि त।
म हजुरलाई अर्को एउटा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्छु, साथीहरू सबैले लाइभलाई सेयर पनि गर्नु होला। क्षेत्री बाहुनहरूले चाहिँ हर्क साम्पाङजीलाई कसरी चिन्ने? किनभने अहिले त जहाँ जहाँ गए पनि देखे पनि तपाईँ जनजातिकै समूह हो कि भन्ने खालको एउटा भ्रम पनि साथीहरूले हालिदिइरहेका छन् होइन। क्षेत्री बाहुन साथी भाइहरूले चाहिँ कसरी हर्क साम्पाङजीलाई चिन्ने, कसरी चिन्दाखेरि चाहिँ सबैभन्दा बेस्ट हुन्छ, ठ्याक्कै चिन्ने तरिका के? जसरी मैले चिने, जसरी तपाईँले चिन्नुभयो, अरूले कसरी चिन्ने ठ्याक्कै हर्क साम्पाङजी चाहिँ यो मान्छे हो है भनेर ठ्याक्कै कसरी पत्ता लगाउने?
कस्तो अप्ठ्यारो अप्ठ्यारो प्रश्न भयो है। म प्रश्न उत्तर दिने प्रयास गर्छु ल। अब म त्यस्तो खुङ्खार जानकार भए त किन यस्तो हुन्थ्यो। तर के छ भने हामी 4 जात 36 वर्णको फुलबारी त भन्छौँ,
भन्छौँ
अनि हाम्रो चाहिँ अब राष्ट्रिय गानै यतिखेर के छ भने एउटा के अरे सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो नयाँ राष्ट्रिय गाना हो होइन।
एउटा।
पृथ्वीनारायण शाहले कुनै बेलामा चाहिँ दिव्य उपदेशमा 4 जात 36 वर्णको फुलबारी भनेर भनेका थिए भन्ने कुरा छ होइन। जसले त्यो कुरा विश्वास गर्नुहुन्छ त्यो व्यक्तिहरूले हर्क साम्पाङजीप्रति अविश्वास गर्नुपर्ने कुनै पनि कारण छैन, त्यो जोसुकै होस्, जोसुकै होस्।
हो
अनि हर्कजीप्रति चाहिँ अब उता यता जति पनि हुन्छ हाम्रो चाहिँ अब मूलवासी आदिवासी भन्नु उहाँहरूले रुचाउनुहुन्छ होइन। अब त्यही नै भन्नु पर्ला मैले पनि। कतिपयले आफूले आफूलाई मतवाली पनि भन्नुहुन्छ। मतवाली भनेको चाहिँ वास्तवमा चाहिँ जाँड रक्सी खाएर चाहिँ एकदम मातेर एउटा चाहिँ उसलाई भनिन्छ, म चाहिँ त्यो चाहिँ फेरि भन्न रुचाउँदिनँ। खैर जे होस्, त्यो बेसी देखिनु भनेको स्वाभाविक हो कि, किनभने त्यो क्षेत्रमा बसोबास नै उहाँहरू नै बेसी हुनुहुन्छ होइन।
हो
धरान धनकोटा उता त त्यो सबै एरिया चाहिँ बिस्तारै बिस्तारै अहिले उहाँहरूको समूह बेसी छ। त त्यो समूहको त उहाँ नेता हो, त्यो निश्चित रूपमा उहाँहरू बेसी देखिनुहुन्छ। अब विराटनगरतिर चाहिँ त बाहुन क्षेत्री बेसी देखिन्छ, किनभने त्यो बाहुन क्षेत्री नै बेसी छन् बाबा, होइन। अनि मधेसी समुदायको कुनै नेताको मधेसी साथीहरू नै बेसी देखिनुहुन्छ होइन र?
हो हो।
अत्यन्त स्वाभाविक हो। तर यसको मतलब यो होइन कि मधेसी समुदायको नेता जो हुन्छ।
दमकको क्षेत्री बाहुनले हर्क साम्पाङजीलाई कसरी चिन्ने? मैले जसरी चिने, तपाईँले जस्तै विराटनगर क्षेत्री तपाईँको बाहुनले तपाईँले हर्क साम्पाङजीलाई कसरी चिन्नुभयो र अरूले कसरी चिन्ने, दमकको क्षेत्री बाहुनले कसरी चिन्ने हर्क साम्पाङजीलाई? फर्मुला सूत्र भनिदिनु पर्यो।
सूत्र त अब हर्क साम्पाङजीको अब यति भन्छु, दुई चारवटा पाँचवटा कामहरू हेर्नुहोस् के के गर्नुभयो उहाँले। त्यही धरानै गएर हेर्न सक्नुहुन्छ भने हेर्नुहोस्, होइन भने कम्तीमा भिडियो हेर्नुहोस्, त्योसँग सम्बन्धित दुई चार पाँच ठाउँ चाहिँ उहाँले बोलेको कुराहरू सुन्नुहोस्, फेसबुकका केही स्ट्याटसहरू हेर्नुहोस्, एउटा त्यसले एउटा दिन्छ, यो व्यक्ति यस्तो भने त्यसले एउटा दिइहाल्छ नि। अब अध्ययनै गर्नुहुन्न र त्यो चाहिँ अब राईको छोरो मतवाली यस्तो भनेर भन्नुभयो भने त्यसरी त हुँदैन। त्यसरी भन्ने हो भने त जसले भन्नुहुन्छ उहाँकै बारेमा पनि भन्न सकियो। जसले चाहिँ विपरीत विचार राख्नुहुन्छ यो मान्छे गलत हो, हर्क मान्छे गलत हो भनेर कसैले भन्छ भने ऊ स्वयं चाहिँ कतिको सही हो त? गलत भन्न सक्ने मान्छे आफू चाहिँ सही हुनु पर्यो कि होइन? तपाईँ सही भएन तपाईँले चाहिँ अब अरूलाई गलत भन्न सक्नुहुन्छ, तपाईँ आफू स्वयं नै गलत हुनुहुन्छ भने अरूलाई कसले गलत भन्न सक्नुहुन्छ? र गलत र सही भन्नुको लागि अध्ययन त हुनैपर्छ होइन र? अध्ययन त हुनैपर्छ, अध्ययन सङ्गत जे भन्नुहोस्, उठबस केही न केही हुनुपर्छ, त्यसको आधारमा केही भन्न सकिन्छ, यतिकै त भन्न सकिन्न। त्यो गर्नु पर्यो उहाँहरूले। साह्रै त्यस्तो छ भने र हुटहुटी छ भने यत्तिकै नै विरोध गर्ने, यत्तिकै अब यस्तो भनेर भन्ने हो भने त ठिक छ भन्ने गर्नुहोस्, के गर्ने त, उपाय छैन, के गर्ने?
कामलाई हेरेर पहिचान गर्नु पर्यो।
पहिला आफू सही सच्चा हुनु पर्यो, आफू इमान्दार हुनु पर्यो। आफू सच्चा हो, आफू इमान्दार हो भने त्यो आफ्नो सच्चाइ र आफ्नो इमान्दारिताले एउटा बाटो त्यसले बताइदिन्छ कि, त्यसैले भनिदिइहाल्छ मैले यस्तो गर्नुपर्छ, त्यसले भनिदिन्छ जो सच्चा हुन्छ। अनि त्यो मनले के भन्छ त्यो गर्ने हो। यो यहाँ अरूलाई सोध्ने होइन, आफूलाई चाहिँ सोध्ने हो कि। आफ्नो मनले, मेरो मनले चाहिँ केही भनिरहेको हुन्छ, बाहिर तपाईँले केही बोल्नुहुन्छ, मुखले केही बोलिरहेको हुन्छ, तर भित्र मनले भिन्दै कुरा भनिरहेको हुन्छ कि। आफ्नो मनको आवाज सुन्नु थाहा भइहाल्छ।
तपाईँ क्षेत्री बाहुन हो भने पनि तपाईँको हर्क साम्पाङ रिभोल्युसन टिममा तपाईँ बस्नुहोस्, तपाईँले त्यहाँबाट त्यहाँका अन्य साथीहरूले गलत काम गरिराख्नु भएको छ भने पनि तपाईँको राइट हुन्छ कि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले खबरदारी गर्न सक्नुहुन्छ होइन, जोसुकै होस् होइन। तपाईँको हर्कजीकै लकाकै पर्नुभयो भने पनि उहाँले गलत गरिराख्नु भएको छ भने तपाईँले प्रश्न ठड्याउन सक्नुहुन्छ सिधा होइन।
र बोल्दा तमिजले बोल्नु पर्यो कि, आफू चाहिँ बदतमिज भएर बोल्ने अनि अरू चाहिँ तमिजले बोलोस् भन्ने चाहना, त्यस्तो हो भने फेरि त्यो पनि काम चल्दैन होइन।
हो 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 हो
तर अरू कसैले तमिजले बोलोस्, राम्रोसँगले बोलोस्, ढङ्गले जवाब दियोस् भन्ने चाहनुहुन्छ भने आफूले पनि तमिजले सोध्नु पर्यो, तमिजले व्यवहार गर्नु पर्यो।
हजुर हजुर हजुर। जे होस्, तपाईँको टिममै बस्दाखेरि पनि यो बाहुल्य छ फेरि त्यस्तो भनेर कतिपय साथीहरू पनि नजाने भन्ने खालको हुन्छ, त्यस्तो साथीहरूलाई चाहिँ म के भन्नुहुन्छ?
अब त्यस्तो नगर्नुहोस्, अब के भन्ने, अब त्यस्तो नगर्नुहोस्। पहिला त अब त्यही हो, पहिला पहिला त आफ्नै मनलाई नै छाम्नुहोस्, तपाईँको मनले के भन्दैछ। तपाईँको मनले होइन देश बिग्रियो, भत्क्यो, यतै भयो उतै भयो, मलाई ठुलो कुरा केही पनि चाहिएको छैन, मेरो घरको अगाडिको त्यो 200-300 मिटरको त्यो ढल छ, त्यो ढल मात्रै बन्ने पनि हुन्छ हौ होइन।
हो हो हो
यहाँ चाहिँ पुरा गन्दगी सधैँभरि गन्दगी बग्छ, मान्छेलाई चाहिँ दिशाको टिन पनि ल्याएर फ्यालिदिन्छन् टिनहरूले, त्यहाँ मच्छरै मच्छर बग्छ, यति मात्रै भए पनि राम्रो हुन्थ्यो भन्ने कति मान्छे त्यस्तो छ नि।
हो
हाम्रो नेपाली जस्ता सानो सानो कुराबाट पिल्छेका छौँ होइन।
हो
त्यो हो भने होइन। त्यो हो भने अनि त्यो अरू कुरा चाहिँ धेरै ध्यान नदिनुहोस्। काङ्ग्रेस एमाले राप्रपा सबै कुरा त हटाइदिनुहोस्।
समस्या समाधान गर्ने हो भने चाहिँ टिममा बस्नु पर्यो, त्यति हो।
ठिक छ, ठिक छ मैले एमालेलाई भोट दिएको थिएँ, ठिक छ मैले राप्रपालाई भोट दिएको थिएँ, ठिक छ मैले काङ्ग्रेसलाई नै भोट दिएको थिएँ, बरु काङ्ग्रेसलाई नै भोट दिन्छु आफूभन्दा दिने पानी त तत्काल चाहिँ यो मान्छेले यो भन्दैछ, यसलाई के के तिमीले सहयोग गर्न सक्छौ, म सहयोग गर्छु, सहयोग गरौँ, गर्ने अरूलाई पनि गर्न प्रेरणा दिने। तपाईँलाई भोट गरेर काङ्ग्रेसमा हाल्नुहोस् हाल्नुहोस्, केही भएन, के फरक पर्छ, आफ्नो मनको कुरा हो होइन, मनले के भन्छ त्यही गर्ने हो। भोट अन्यत्र दिनु मन छ ठिक छ, अब के गर्ने त, उपाय छैन, मनको भनेको त मान्नु पर्यो नि। तर त्यो व्यक्तिले यदि राम्रो काम गरेछ भने त्यस कुराको विरोध नगर्नुहोस् र सकेसम्म कति कुन हदमा समर्थन गर्न सक्नुहुन्छ समर्थन गर्नुहोस्। त्यति मात्रले पनि उहाँले भोट नदिए पनि त्यो उहाँको काम गर्ने तौर तरिका, उहाँको त्यो प्रेरणाले गर्दा अरू मान्छेले भोट दिन्छन् हर्कजीलाई, त्यो हुनसक्छ होइन। जस्तो मानिलिउँ म काङ्ग्रेसले नै मलाई भोट दिन्छु अरे, केही छन्, केही साथीहरू छन् होइन, मर्नुभन्दा अगाडि चाहिँ भोट चाहिँ काङ्ग्रेसमा नै हालेर मर्ने हो भन्ने पनि छन्, नेपालमा टन्नै छन्, के टन्नै छन्। ठिक छ, काङ्ग्रेसले नै भोट हाल्नुहोस्, तर अहिले तत्काल त्यहाँ के कति आफूले सहयोग गर्न सकिन्छ होइन। तपाईँलाई विरोध गर्नुहोस्, सही ढङ्गले विरोध गर्नुहोस्, जे पाए त्यही नबोलिदिनुहोस्, कम्तीमा विरोध गर्नुहोस्, सही ढङ्गले गरिदिनुहोस् र राम्रोसँग काम गर्छ भने यो चाहिँ काम राम्रो हो है भनेर भनिदिनुहोस्। त्यति मात्रै कामले तपाईँको भोट नहोला तर अर्को मान्छेको भोट आउँछ। यो व्यक्तिले राम्रो काम गर्छ भने भन्दैमा अर्को व्यक्तिको भोट आयो भने भयो त, उसको बोलीले अर्को व्यक्तिको भोट आयो, उसको आएन ठिक छ, सबैको नै भोट आउँछ भने कुनै ग्यारेन्टी छैन, आउँदैन पनि, त्यो कहिले हुँदैन पनि, असम्भव कुरा हो नि त होइन र। म निरन्तर राम्रो राम्रो काम भन्छु, मानिलिउँ अहिले जस्तो म भन्दैछु, तर पछि भोट कसलाई हाले मेरो अधिकार कुरा हो नि त होइन र। मलाई जहाँ मलाई त्यहीँ हाल्छु, मानिलिउँ म काङ्ग्रेसमै हाल्छु रे, तर म निरन्तर प्रत्येक दिन नै हर्कजीको बारेमा सोध्छु, हर्कजीको बारेमै बोल्छु, त मेरो यो बोलीले, मेरो योले थुप्रैलाई प्रभावित पारेको छ होइन, प्रभावित पारेको छ नि त। त मेरो एउटा भोट नहोला तर मेरो उसले अर्को 10वटा भोट आइरहेको हुनसक्छ। म चाहिँ यसरी भन्न चाहन्छु। मैले एउटा उदाहरणको रूपमा मात्रै भनेको है, ठ्याक्कै यही भनेको होइन, एउटा उदाहरणको रूपमा त्यो भनेको, अरू केही पनि होइन।
हजुर हजुर।
त्यस्तो छ, थुप्रै छ कि मेरै घरमा पनि छ, त्यो छ। भोट हाल्दा चाहिँ यस्तो, किनकि अब एमाले वृद्ध र विधवाहरूलाई 100 रुपियाँ दियो मनमोहन अधिकारी पालामा। त्यो कुरा यस्तै ठोकिएको छ नि यहाँ, यस्तो ठोकिएको छ नि त्यो बुढाबुढीहरू ऊहरू होइन, जतिसुकै पढाउनुहोस्, जतिसुकै लगेर देखाउनुहोस्, सबै काम लगेर देखाउनुहोस् होइन, उनीहरूकै आँखा अगाडि त्यो घरकै बाटो पनि बनेको होस्, तर भोट हाल्ने बेला तिनीहरूले त्यो 100 रुपियाँ कहिल्यै बिर्सिँदैन कि। किनभने विशेष गरी महिलाहरूको अब तपाईँ अहिले पो धेरै कुराको चाहिँ उहाँहरूले चाहिँ अधिकार पाउनु भएको छ, फरक परेको छ होइन भने त बिचरा महिलाहरूको जिन्दगी 20, 25, 30 वर्ष अगाडिसम्म पनि कुराकानी गर्नुहुन्छ भने एउटा महिला बिचरा जन्मिन्छ, 5-6 वर्षको जब हुन्छ होइन, अनि तेरो घर चाहिँ यो होइन, तेरो घर उहाँ अन्तै छ, अन्तै छ, तेरो घर यो होइन, तेरो घर अन्तै छ, उसलाई अन्तै छ, यस्तो सपना देखाइएको हुन्छ।
पैसा पाएको होइन।
त्यो 5-6 वर्षदेखि नै त्यसले ओहो मेरो त अन्तै कहीँ छ, कोही छ राजकुमार, अर्कै संसार छ, खुङखार छ भने निरन्तर बिचारी त्यो सपना लिएर बस्छ, उसको नाममा सम्पत्ति केही पनि हुँदैन होइन। उता छोराछोरीमा छोरोलाई एकदम माया गरेको हुन्छ, किनभने त्यो छोरो चाहिँ घर सम्हाल्ने हो, यीको हो, राजा हो, त्यो त अन्तै छ भनेको हुन्छ होइन। उसले बिचरा स्वीकार गरिरहेको हुन्छ, ल ठिक छ यही रहेछ भन्ने हुन्छ। अनि टक्क बिहा गरेर जान्छ होइन, अनि के पाउँछ भन्दा सबै कुरा त त्यो छोराको नाममा छ, लोग्नेको नाममा छ, उसको नाममा छैन, हो कि उसको नाममा छैन। केही समयपछि उसका पनि सन्तान हुन्छन्, छोराछोरी हुन्छन्, अनि त्यो सम्पत्ति कसको नाममा हुन्छ भने छोराको नाममा हुन्छ, उसको छोराको नाममा हुन्छ, तर उसको नाममा छैन, उसको नाममा छैन कि, मर्ने बेलासम्म छैन कि। अहिलेको 25-30 वर्ष अगाडिको कुरा सम्बन्धको म कुराकानी गर्दैछु कि त्यस्तो अवस्थामा अचानक 100 रुपियाँ पाए कि तिनीहरूले, उनीहरूकै हातमा पर्छ, ठुलो कुरा के, भयङ्कर ठुलो कुरा थियो। अनि त्यस्तोले चाहिँ अब जतिसुकै राम्रो गरेको देखाउनुहोस् होइन, नदिन सक्छन्, त्यस्तो परेको थियो कि उनीहरूले, के गर्न सकिन्छ भनौँ न। तर उनीहरूले होइन यस्तो हो, काम त गरेछ, राम्रो छ, कति राम्रो बाटो बनायो, यो बनायो, ऊ बनायो, यस्तो गर्यो उस्तो गर्यो भन्दै भन्दै गयो भने 5-7 जना 10 जनालाई त्यो अरू 5-7 10 जनाले चाहिँ भोट दिन सक्छ नि त। मैले त्यो यसरी म भन्न खोज्दैछु।
यहाँनिर धेरै साथीहरूले जय हर्कबाद जय दमक भनेर भनिराख्नु भएको छ। एकदमै राम्रो राम्रो व्यक्तिहरू दमकबाट जतिले हेरिराख्नु भएको छ हजुरहरू, म पनि दमकैबाट हो होइन, म पनि जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि भनौँ होला, सबैजना साथीहरू तपाईँ हामी मिलेर चाहिँ तपाईँको दमक बनाउनुपर्छ। यो हर्क साम्पाङ रिभोल्युसन टिम तपाईँको बन्दैछ दमकमा चाहिँ एकदमै निस्वार्थ भएर कुनै तपाईँको पार्टीहरू नसोचिकन तपाईँले काम मात्रै हामी गर्छौँ, के के समस्या छन् त्यसलाई समाधान गर्दै गर्दै हिँड्ने खालको टिम हामीले बनाउनु पर्ने हुन्छ। भलै म त्यहाँ छुइनँ, म थिएँ भने त तपाईँको होइन, म त अब गरेरै पनि देखाइदिन्थेँ त्यहाँनिर होइन। अब तपाईँको अहिले त्यस्तै बाध्यता पनि छ, त्यही भएर चाहिँ तपाईँको जति पनि साथीहरू हुनुहुन्छ दमकबाट हेरिराख्नु भएको छ, साँच्चै तपाईँको घर अगाडि के भइरहेछ, वरिपरि के भइरहेछ, तपाईँको कालो तपाईँको पिचहरू उक्किरहेको हो कि होइन, हस्पिटलको अवस्था त्यस्तै हो कि, बोट बिरुवाहरूको अवस्था, फोहोरको अवस्था त्यस्तै हो कि, ढलको अवस्था त्यस्तै हो कि, स्कुलको अवस्था त्यस्तै हो कि, स्वास्थ्य स्थिति त्यस्तै हो कि, त्यो सबै कुराहरूमा चाहिँ तपाईँ हामी अलिकति सचेत बन्नुपर्छ, अलिकति अगाडि तपाईँको बोल्नु पनि पर्छ। र यो टिममा बसेर रहेर चाहिँ तपाईँको त्यो जुन एउटा विरासत छ जुन एमालेको तपाईँको अहिलेसम्म, त्यसमा चाहिँ उहाँहरूलाई पनि चेन्जेस हुने खालको चाहिँ तपाईँ हामीले देखाउनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि अब अहिले त गाली गर्न मिल्दैन यहाँनिर कसैलाई पनि होइन त, एमाले कङ्ग्रेस कसैलाई पनि हामीले गाली नगर्ने भनेर होइन, नगर्ने भनेपछि त होइन, मलाई त रिस उठिहाल्छ घरिघरि।
नगर होइन, मेरै आमा एमाले हो, मेरो आमा एमाले हो। तपाईँलाई जुन मैले कहानी सुनाएँ 100 रुपियाँको होइन, म आफ्नो आमाको कुराकानी गर्दैछु, एमाले हो। र म नेपालमा छौन्जेली म काङ्ग्रेसमा भोट हाल्ने मान्छे हुँ।
हजुर हजुर हजुर
हर्कले जे पनि भन्ने हुन्छ, हावादारी गफ गरेको होइन कि उहाँले साह्रै नै व्यवहारिक एकदमै सत्य कुराकानी गर्दै हुन्छ कि एकदमै हो क्या, एकदमै।
हजुर हजुर। अनि काम गरेर समाधान गरेर
अनि कसरी गाली गर्ने, एमाले गाली गर्नुको मतलब म आफ्नो आमालाई कसरी गाली गर्नु भने त?
हजुर। अनि जतिले पनि दमकबाट हेरिराख्नु भएको छ तपाईँको समाधान गरौँ क्या, समस्याहरूको समाधान गरौँ होइन, मजाले मिलेर टिम बनाएर तपाईँको एउटा कम्युनिटी बनाएर चाहिँ हामीले काम गरौँ। तपाईँको ए यो जनजाति भनेर के भनेर यस्तो यस्तो भनेर यो कुराहरूको चाहिँ पछि हामी यो कुराहरूलाई चाहिँ हामीले चिर्न सकेनौँ भने चाहिँ फेरि हामी पछि पर्छौँ होइन। यो कुरा
त्यो त यस्तो हो नि त, त्यो निश्चित रूपमा हेर्नुहोस् है। अब भन्नु त हामी भन्छौँ, भन्ने बेला भन्छौँ होइन, विभाजनको रेखा कोर्छौँ, एकले अर्कालाई गाली गर्छौँ।
हजुर हो हो हो
तर तपाईँको चाहिँ अब के छ भने जति पनि अब यो के अरे विशेष गरी सेनामा काम जाने साथीहरू हुन्छ, प्राय प्राय यतापट्टि अब मूलवासीका साथीहरू अनि हरू हुन्छ, प्रहरीतिर क्षेत्रीहरू बेसी देखिन्छन् होइन, पण्डितहरू यताउति विभिन्न कुराहरूमा शिक्षकहरूमा चाहिँ बाहुनहरू देखिन्छन्।
हो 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 हो
त्यो हामीले एकअर्का चाहिन्छ
सबैजना चाहियो
बाहुन क्षेत्रीलाई होइन, त्यस्तो केही पऱ्यो भने देशको तर्फबाट लड्ने व्यक्ति चाहियो। त्यो लड्ने व्यक्ति को भनेर त तिनै सैनिकहरू हुन्, जुन चाहिँ प्रायः राई लिम्बू मगर गुरुङहरू बढीले त्यो धानेको छ होइन, चाहियो नै।
हो, हो
तर भोलि गएर शिक्षा क्षेत्र भयो, पण्डितै भयो, मठ मन्दिरको कुराकानी भयो, शास्त्र विभिन्न कुराहरू भयो होइन, अनि त्यसको उतापट्टि त गर्ने हो भने त त्यहाँ त फेरि बाहुनहरू नै बेसी छन्, उनीहरू नै अब त्यो एक युगदेखि नै त्यो गरिआएका विषय हो होइन, उनीहरूलाई बेसी जानकारी छ, उनीहरूलाई बेसी जानकारी छ होइन।
हो विज्ञता त्यसरी हो हो
राई लिम्बू उहाँहरूकै समुदायमा पनि मतलब यो बाहुनकै जस्तो काम मतलब ऊ क्षेत्रमा लाग्नेहरू व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूको साथ चाहिन्छ चाहिन्छ होइन।
हो
अनि कोही हुन्छ जस्तो काम नै तपाईँको चाहिँ खेतीबारी गर्ने छ, किसानी गर्ने छ होइन, अनि त्यो किसानहरू हामीलाई चाहिँदैन त, चाहिन्छ चाहिन्छ।
हो चाहिन्छ सबै खाले मान्छे
बाहुनले किसानी गरेको थाहा पाइँदैन, बाहुनले त पण्डितै बेसी गर्छ होइन, खेतीबारी त बाहुनले गर्दैन, अरू कोही चाहिन्छ। अनि यस्तो उस्तो भनेर कहीँ हुन्छ र लुगा सिलाउने अरू कोही हुन्छ, लुगा सिलाउने क्षेत्रमा काम गर्ने अरू कोही हुन्छ, जुत्ता सिलाउने बनाउनेहरूमा अरू कोही हुन्छ। अनि के जुत्ता उसले जुत्ता लगायो भन्नेमा ऊ तल्लो जातको हेरेन आउने भन्ने हुँदैन।
हुँदैन।
होइन? उसले जुत्ता बनाएन भने हामीले लाउन पाउँदैनौँ, हामीले बनाउन आउँदैन, कि त आफूले बनाएर लाउनु पर्यो, होइन? जुत्ता र चप्पल त लगाउनै पर्यो, त्यसको लागि उभारमा जानै पर्यो। भनेको मतलब उसको पनि त्यति नै महत्त्व छ जति एउटा बाहुनले शास्त्रको कुराकानी गर्छ, एकदमै बराबर छ कि त्यहाँ कम बेसी छैन। म चाहिँ त्यसरी हेर्छु कि बराबर नै छ। अनि कुनै चाहिँ यो चाहिँ लुगा सिलाउनेहरूले काम गरेर चाहिँ लुगा सिलाएर दिएन भने तपाईँ हामी के लगाउने, त्यही धोती नै पहिला पहिला जुन गर्थे त्यही गर्नु पर्यो, त्यही नै लपेट्नु पर्यो तलदेखि माथिसम्म। तर त्यो धोती बनाउने पनि त कसैले कसै कहीँ न कहीँ बनाइरहेछ उसले, बाहुनले त बनाइरहेको छैन क्यारे, कि नाङ्गै हिँड्नु पर्यो, होइन? त्यो गरेर भएन, त्यो गरेर भएन। आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त, हो होइन? सबैले सबै कुरा समेटेको छैन, त्यो कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ।
जस्तै अहिले हर्क साम्पाङजीले जुन एउटा स्कोप बनाइदिनु भएको छ, त्यही भएर त तपाईँको अहिले क्षेत्री बाहुनहरू पनि एट्र्याक्ट भएर चाहिँ तपाईँको हर्क साम्पाङ, किनभने तपाईँको नेतै खोज्ने हो भने त क्षेत्री बाहुनमा त सबै नेतै नेता थियो नि त नेपालभरि नै, होइन?
अब भोलि गएर बाहिर कोहीसँग चाहिँ भनौँ न एउटा चाहिँ शास्त्रार्थ गर्नु पर्यो, केही गर्नु पर्यो, अब नेपालको इतिहास के हो, कस्तो हो, यो भगवान्हरू भनेका के हुन्, यतो भनेको के हो भन्ने कुरा, जस्तो चाहिँ उतापट्टि पनि मुन्दुमकै कुराकानी यदि पनि गर्ने हो भने त्यो मुन्दुम त सबै त बुझेको छैन नि, होइन र?
हो
केही विशेष व्यक्तिहरूले त्यसमा विशेषज्ञता प्राप्त गर्नुभएको छ भनेपछि मुन्दुमको बारेमा बुझ्नु पऱ्यो भने उहाँबाट नै जानु पऱ्यो कि।
हो हो
अनि त्यो व्यक्ति जो पनि हुनसक्छ, कुनै किराँत, कुनै त्यो लिम्बू हुनसक्छ, कुनै गुरुङ हुनसक्छ, कुनै मगर हुनसक्छ, जो पनि हुनसक्छ, होइन?
हो
अथवा बाहुन पो हुनसक्छ के त, किन बाहुनको काम नै पढ्ने हो, बाहुनहरूको काम नै प्रमुख हुने पढ्ने, त्यतैपट्टि बेसी चाहिँ सुरुदेखि हामीले सिकाए, हामी त्यही जान्यौँ, हामी त्यही नै गर्छौँ, हाम्रो केही दोष छैन, जो जहाँ जन्म्यो उसले त्यही गर्छ, होइन र?
हो छन् पनि। हजुर, हो हो हो
त्यही नै गर्छ। यदि कोही मान्छेहरू चाहिँ भूतपूर्व लाउरेहरू भएर चाहिँ कोही मान्छे काम गर्न बाहिर गइरहेको छ, सैनिक भएर गइरहेछ भने, किनभने बाबुबाजे त्यही गर्दै आयो नि त, त्यही गर्दै आए, त्यही सजिलो हुँदै गएको छ, अनि उहाँहरूले बाटो बनाउनु त्यही गर्दै हुनुहुन्छ।
हो हो
कलाकारका छोराछोरीले कलाकार नै बेसी गरिरहेका हुन्छन्, त्यो त त्यही नै हो।
हो।
अब हामीले पनि त्यही गर्दैछौँ, त त्यो हामी गलत भन्ने कुरा आएन, उहाँहरू पनि गलत भन्ने कुरा आएन, सबैले एउटा एउटा क्षेत्र हामी त्यो गर्दैछौँ, हामीले मिलेरै बस्नुपर्छ।
अलिक ब्रोडली सोच्नु पर्यो सबैले, सब।
र हामीले अनि त्यो देश भन्नाले के त, अब हामी सबैको सबै थोक नै हो, सम्पूर्ण चराचर हामी मान्छेहरू घरबार सबै मिलेर बनेको जुन ठाउँ छ, एउटा जुन निश्चित भूगोल छ, त्यो भनेको देश भयो, होइन?
हो,
त्यो सम्पूर्ण देशमा अहिले हामीले हर्कजीलाई हामीले चाहिँ एउटा लिएर हिँड्दैछौँ, उहाँ हुनुपर्छ भोलि भनेर भन्दैछौँ। अनि त्यो हर्कजीले भोलि चाहिँ एउटा खास समुदायको मात्रै नेतृत्व गर्ने हो र, अनि एउटा खास समुदायको मात्रै नेतृत्व गरेर भारत र इन्डियासँग विकासको सम्बन्धमा प्रतिस्पर्धा गर्न सक्छ र?
होइन, हो,
सक्दैन। सबै नै चाहिन्छ कि, सबै चाहिन्छ, अनिवार्य चाहिन्छ।
सबैजना।
अनि त्यो मात्रै नभएर भोलि गएर त्यस्तो केही भयो भने, कुनै किसिमको युद्ध नै भएर लड्नै पर्यो भने त यो सब जति पनि साथीहरू हुन्छन्, जो सेना हुन्छ, निश्चित रूपमा उहाँहरू चाहियो, होइन? अनि चोरी फटा भयो, गुन्डागरी भयो, के के भयो भने तिनीहरू तल पुलिस प्रशासन त्यो सब ट्राफिकहरू चाहियो। त्यहाँ त सबै किसिमको मान्छे छन्, प्रायः प्रायः बाहुन क्षेत्री नै त्यहाँ बेसी छन्।
हो
ट्राफिकहरू कन्ट्रोल गर्नु परेको परेन, होइन? त्यो सब काम गर्नु परेको परेन, चोर पुलिसले समात्नु परेको परेन, त्यसमा त फेरि बाहुन क्षेत्री नै बेसी छन्,
हो,
लिनु पऱ्यो नि।
चेक एन्ड ब्यालेन्समा हिँड्नु पर्यो सबैजना मिलेर भन्ने कुरा।
त्यो त सबै नै चाहिन्छ, होइन? त्यो सब भन्न बन्द गर्नु पऱ्यो। साथै मान्छेले बुझ्नु पऱ्यो कि मान्छेले कुराकानी गरेर चाहिँ गर्छन्, यस्तो हुनु हुँदैन, यस्तो हुनुमा ठुल्ठुला कुरा चाहिँ गर्छन्, तर व्यावहारिकतामा चाहिँ फेरि आफू आफू नै असफल भइरहेका हुन्छन् कि आफू नै उल्टो बाटो हिँडिरहेका हुन्छन्।
बुझ्नु पर्यो। हो,
त्यो उल्टो बाटो हिँड्न बन्द गर्नुपर्छ।
धेरैजना क्षेत्री बाहुन साथीहरूले पनि चिन्नु पर्यो, हर्क साम्पाङजीलाई मजाले चिन्नु पर्यो, उहाँ कस्तो मान्छे हो, के हो, कसरी, होइन होइन, त्यसरी हिँड्नु पर्यो।
सही हो, एकदम चिन्नु पऱ्यो। हो, अहिले कोकाबाट त्यत्रो पानी आयो, हर्कजीले रिचार्ज पोखरी पनि बन्दैछ, अरू पनि थुप्रै त्यहाँ विभिन्न ठाउँबाट त्यहाँ त्यो ट्याङ्कीहरू बनेर पानी आएछ।
हो हो, त्यहाँ पानी खाने त क्षेत्री बाहुनै होला सबैभन्दा धेरै त धरानमा
त्यो पानी त सबैले खाइरहेको, फेरि सबैले खाएछ।
छैन सबैभन्दा धेरै। हो हो
विष्णु पादुका, पादुका भनेको खडाउ, काठको चप्पल होइन, त्यस ठाउँबाट पानी अहिले मजाले खान पाएछन् होइन। राई लिम्बू यिनीहरू गुरुङहरूलाई उहाँहरूलाई त खासै मतलब छैन, विष्णु पादुका हो कि जेसुकै पादुका होस् होइन। तर बाहुन क्षेत्रीहरूले त भगवान्सँग नाम जोडिने बित्तिकै त्यसको महत्त्व हुन्छ, त्यो त धार्मिकतासँग जोडिन्छ होइन, भगवान्लाई नुहाइदिन सकिन्छ, त्यो पानी त्यति पवित्र मानिन्छ। त्यो पवित्र पानी अहिले सधैँभरि घट घट पिउनु पाइरहेका छन्, कसले गर्दा भयो होइन?
हो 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 हो
त्यो त राईको छोराले गर्दा भयो नि त।
होइन? त्यो कुरा अस्वीकार गर्ने कि त्यो अस्वीकार गर्ने, पानी नपिउनु, पानी नपिउनु, आफै व्यवस्था गर्नु।
यो कुरा बुझ्नु पर्यो। हो।
त्यस्तै हो भने पानीको व्यवस्था आफै गर्नु भएन र, आफै गर्नु।
Thank you so much sir, आजलाई यति नै गरौँ। सबै धेरै साथीहरू अझै पनि हेरिराख्नु भएको छ, लाइभ सेयर गरिदिनु होला। हामीलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ त्यस्ता केही क्वेसनहरू छन् भने पनि तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। अबको एपिसोड चाहिँ यस्तो खालको बनाउनु है भनेर तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ मलाई, होइन? के विषयवस्तुसँग रिलेटेड केही क्वेसनहरू छन् भने तपाईँहरूले मलाई सजेसन पनि गर्न सक्नुहुन्छ। हामी बिचमा केही कमी कमजोरीहरू त्यस्ता केही लागेका शङ्का उपशङ्काहरू भयो भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। तर यो टिम बनाउँदै गर्दाखेरि हामीले बारम्बार भनेको छ, काम गर्ने खालको टिम बनाओस् देशैभरि, होइन? साथीहरूले कोहीले साथीहरूले सिन्धुलीबाट, कोही साथीहरूले हेटौँडा, कोही साथीहरूले चितवनबाट, कता कताबाट म्यासेजहरू गरिराख्नु भएको छ। कम्तीमा हजुरहरूले अहिलेदेखि नै काम गरिदिइराख्नु भएको छ भने चाहिँ त्यहाँ टिम बनाउन सजिलो हुन्छ। त्यही भएर हर्क साम्पाङजीको जुन मोटो छ, जुन एउटा सोच छ, जुन एउटा विचार छ, यसलाई चाहिँ लिएर हिँड्नु पर्यो, देश बनाउनु पर्यो, समस्यासँग जित्दै हिँड्नु पर्यो, जुधेर पनि सल्भ गर्दै गर्दै सल्भ गर्ने, प्रब्लम सल्भ मात्रै हो यो राजनीति पनि, होइन?
तपाईँलाई एउटा कुरा भन्छु ल, अन्त जानुभन्दा पहिला होइन, एउटा कुरा भन्छु ल। तपाईँले अघि डाउटै भन्नुभयो, कहिलेकाहीँ भनेर लास्टै भन्नुहुन्छ, भन्दा त हामी भनौँ तर लेख्दा चाहिँ नलेखौँ ल। डाउटै नेपाली शब्द होइन नि। नेपाल बनाउने हो भने हामीले भाषामा पनि साह्रै नै ख्याल गर्नुपर्छ। मैले 3-4वटा यस बिचमा मैले निकै लेखेँ, भिडियो पनि बनाएँ होइन। डाउटलाई हामी कसरी डाउटै भन्न सक्छौँ? बोलचालको भाषामा बोल्दा बोल्दा रमाइलोको लागि ठिकै पनि छ, तर हामीले डाउटै भन्नु लास्टै भन्नु धेरै गलत हो। यति भन्न चाहेँ, मैले सिधै भने, नराम्रो नमान्नु होला।
होइन, म मान्दिनँ, म मान्दिनँ। म त भाषालाई सम्मान गर्ने मान्छे हो। मैले पनि भरिसके चाहिँ शुद्ध तरिकाले लेख्ने नै कोसिस गरेँ हो।
किनकि हामीले डाउटै भनिसकेपछि हामीलाई सुन्ने, हामीलाई चाहिँ पछ्याउने हाम्रा प्रशंसकहरूले पनि त्यही भन्नुहुन्छ। हामीले उहाँलाई एक किसिमको शिक्षा दिँदैछ कि खासमा भन्ने हो भने जसले पनि हामीले पछ्याउँछ, जो हामीलाई सुन्दै हुनुहुन्छ, हामीले कोही किन सुन्दै हुन्छ भनेपछि हामीले केही राम्रो काम गर्दैछौँ, हर्कजीको बारेमा बोल्दैछौँ र राम्रै बोल्दैछौँ भन्ने उहाँलाई लागेर विश्वास भएर यहाँ आएर उहाँले हामी सुन्ने हो नि त।
हो हो हो।
अनि हामीले यसरी बोल्यौँ भने अब यसै गरी बोल्नुपर्ने रहेछ भन्ने उहाँलाई पनि हुनसक्छ। हामीले यी हामीबाटै त्यो कुरा रोकिनुपर्छ कि।
हजुर हजुर। होइन, भाषामा शुद्धता लेख्ने त मेरो कोसिस पनि हो। मेरो फेरि ग्रामर पनि धेरै राम्रो थियो, त्यो भएर हजुरले पनि चेक गर्नु होला घरिघरि। मैले लेख्ने तरिकाहरू पनि, प्याटर्नहरू पनि हेर्नु होला, किनभने मैले त्यो आफ्नो कोसिस गरिरहेको हुन्छु, भरपुर मैले सक्ने खालको मैले गरिरहेको छु।
हजुर,
भरिसके शुद्ध लेख्ने कोसिस मेरो जारी नै छ। त तपाईँले त अब बारम्बार मिडियाहरूलाई त अब हजुर
अहिले त मैले घोचेको घोचै छु, साह्रै घोचेको।
गरिराख्नु भएको छ, त्यो भनेको भाषाप्रतिको सम्मान र भाषाहरूलाई चाहिँ तपाईँ शुद्ध तरिकाले इभन
आज एकजना साथीले मेरो नाम मट्टा राई लेखिदिनु भयो, अनि भर ममा कति ठुलो फरक पऱ्यो त, कति ठुलो फरक पर्यो मट्टा राई।
यो कुरालाई चाहिँ सरले चाहिँ एकदमै स्ट्रिक्टली हजुरले गइराख्नु भएको छ। कम्तीमा तपाईँको देश बनाउने मान्छेहरू एकदम सही तरिकाले होइन, भाषामा दुई चारवटा शब्द मात्रै सुधार गर्न पाइयो भने पनि होस् भन्ने एउटा चाहना हो सरको, किनभने म बुझ्छु।
गुरु गुरु भन्नुपर्ने ठाउँमा गोरु भनियो भने के हुन्छ?
हो हो यो कुरालाई चाहिँ मैले पनि मजाले मध्यनजर गरेको छु। साथीहरू, thank you so much अहिलेसम्म जतिले समय दिनुभयो, हेर्नुभयो। अर्को विषयवस्तु सहित फेरि अर्कोचोटि भेट हुनेछौँ। तबसम्मको लागि प्रसन्न भट्टराई सर र म रियार दुलाल, हामी दुईजनालाई फलो पनि गरिदिनु होला जतिले जति देखिराख्नु भएको छ। र योलाई चाहिँ तपाईँको आफ्नो केही विचारहरू छन्, भनाइहरू छन् भने कमेन्ट पनि गर्नु होला, केही सुझावहरू छन् भने डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ हजुरहरूले हामीहरूलाई।
हो,
र भिडियोलाई चाहिँ मजाले सेयर पनि गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला हजुरहरूले। Thank you so much. देश बनाऊ, टिम बनाऊ, हर्क साम्पाङजीको जुन एउटा मोटो छ त्यसलाई चाहिँ जहिले पनि जीवन्त राखौँ, जहिले पनि सदाबार तपाईँको सगरमाथाको चुच्चोमा तपाईँको पुर्याउनुपर्छ। किनभने उहाँको हाइट भनेको चाहिँ यति धेरै माथिसम्म छ कि तपाईँको अरूको ग्राउन्डै छैन, उहाँको चाहिँ हाइट जति पनि बढिराख्ने हो क्या।
एकदम एकदम।
अरू पार्टीहरूको चाहिँ तपाईँको कुनै ग्राउन्डै छैन, उहाँको हाइट चाहिँ जहिले पनि माथि बढी नै राख्ने हो। त्यो कारणले गर्दाखेरि thank you so much जतिले हेर्नुभयो है त।
हस्।
Thank you sir, thank you.